छौँ। हामीले 27 अध्यायमा गत हप्ता 1देखि लिएर 25सम्म हेरिसकेका थियौँ भने आज हामी 26देखि 40सम्म हेर्नेछौँ। अनि त्यस पछाडि हामी फेरि 41देखि लिएर 46सम्म हामी हेर्नेछौँ। यहाँनिर अब इसहाकले चाहिँ आफ्नो छोरो याकुबलाई चाहिँ आशिष दिनुभएको कुराहरू हामी पाउन सक्छौँ 26देखि 40सम्म। अनि 41देखि 46मा चाहिँ एसावले चाहिँ याकुबलाई चाहिँ यहाँनिर घृणा गरेको कुराहरू हामी हेर्न सक्छौँ 41देखि लिएर 46 पदमा। 27 अध्यायको हामीले 1देखि 25मा याकुबले आफ्नो बुबालाई त्यहाँनिर ढाँटेको कुरा, छलेको कुरा हामी हेरेका थियौँ होइन। परमेश्वरले त्यो सबै कुराहरू पहिले भनिसक्नु भएको कारणले गर्दा त्यो कुराहरू भएका थिए भन्ने कुरा हामीले गत हप्ता उत्पत्ति 25:23 र 25:33 अनुसार हामीले थाहा पाइसकेका थियौँ। अनि आज हामी हेर्न लाग्दैछौँ 27 अध्यायको 26देखि 40 पदमा यहाँनिर इसहाकले चाहिँ अब आफ्नो छोरालाई चाहिँ आशिष दिएको कुरा हामी देख्न सक्छौँ। अनि यहाँ 41देखि लिएर 46 पदमा हामी हेर्छौँ भने चाहिँ एसावले चाहिँ याकुबलाई चाहिँ घृणा गरेको कुराहरू हामी यहाँ देख्न सक्छौँ। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। 27 अध्यायको 26देखि 40सम्म तपाईँहरूले पालो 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 गरेर पढिदिनुहोस्। उत्पत्ति 27 अध्यायको 26देखि 40 पद।
तब तिनका पिता इसहाकले तिनलाई भने, मेरो नजिकै आएर मलाई मही खा, मेरो छोरो।
याकुब नजिक गएर आफ्ना पितालाई मही खाए अनि इसहाकले तिनका लुगाहरूको गन्ध सुँघेर यसो भनी आशिष दिए, हेर, मेरो छोराको बास्ना परमप्रभुले आशिष दिनुभएको खेतको बास्ना जस्तै छ।
कति परमेश्वरले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्न देऊन्। 29।
जाति जातिले तेरो सेवा गरून् र मानिसहरूले तँलाई दण्डवत गरून्। तेरा दाजुभाइमाथि तेरो प्रभुत्व होस् र तेरी आमाका छोराहरूले तँलाई दण्डवत गरून्। तँलाई सराप्नेहरू सबै श्रापित होऊन् र तँलाई आशिष दिनेहरू सबैले आशिष पाऊन्।
30
इसहाकले सो आशिष दिइसक्ने बित्तिकै याकूब आफ्नो पिता इसहाकको उपस्थितिबाट निस्किएर गएका मात्रै थिए, उनका दाजु एसाव शिकारबाट आइपुगे। उनले पनि स्वादिष्ट तरकारी तयार।
भयो।
उनले पनि स्वादिष्ट तरकारी तयार गरेर आफ्ना पिता कहाँ ल्याए र उनले आफ्ना पितालाई भने, बुबा उठेर आफ्नो छोराले ल्याएको सिकार खानुहोस् र मलाई आशिष दिनुहोस्।
उनका पिता इसहाकले उनलाई सोधे, तँ चाहिँ को होस्? उनले उत्तर दिए, म तपाईँको जेठो छोरो एसाव हुँ।
इसहाक भयानकसँग काँपे र भने, त्यसो भए त्यो को थियो जसले शिकार गरेर यहाँ म कहाँ ल्यायो र तँ आउन अघि नै मैले त्यो सबै खाएर त्यसलाई आशिष दिइसके हो, त्यो चाहिँ आशीर्वादी हुनेछ।
जब एसावले आफ्ना पिता इसहाकका यी कुरा सुने, तब उनी अत्यन्तै विह्वल भई चर्को स्वरले रोए र आफ्ना पितालाई भने, बुबा, मलाई पनि आशिष दिनुहोस्।
35।
तर इसहाकले भने, मेरा भाइ छल गरेर आयो र तैँले पाउने आशिष लगिहाल्यो।
तर इसहाकले भने, तेरो भाइ छल गरेर आयो र तैँले पाउने आशिष लगिहाल्यो।
एसावले भने, त्यसको नाम याकुब राखिएको के ठिकै होइन? किनभने त्यसले मलाई दुईपल्ट ठगिसक्यो। त्यसले मेरो ज्येष्ठ अधिकार हर्यो र अहिले मैले पाउने आशिष पनि लग्यो। उनले फेरि भने, के तपाईँले मेरो निम्ति एउटै आशिष पनि जगेरा राख्नुभएको छैन?
इसहाकले एसावलाई जवाब दिए, हेर, मैले त्यसलाई तेरो मालिक तुल्याइसकेँ र त्यसका सबै दाजुभाइहरूलाई मैले त्यसका दास तुल्याएँ। अन्न र दाखमद्यले मैले त्यसलाई तृप्त पारेको छु। अब तेरो निम्ति म के गर्न सक्छु र छोरो?
एसावले आफ्नो पितालाई भने, तपाईँसित एउटा मात्र आशिष छ र मेरा बुबा मलाई पनि त आशिष दिनुहोस्। अनि एसाव डाको छोडेर रोए।
तब उनका पिता इसहाकले भने, हेर, तेरो बसोबास पृथ्वीको प्रशस्तताबाट बाहिरै हुनेछ र आकाशको शीतबाट बाहिर।
46।
तैँले आफ्नो तरबारको बलले जीविका चलाउनेछस् र तैँले तेरो भाइको सेवा गर्नेछस्, तर तँ व्याकुल भएपछि तैँले त्यसको जुवा तेरो काँधबाट हल्लाएर फ्याँक्नेछस्।
हुन्छ, धन्यवाद। हामी 27 अध्यायको 26 देखि 40 हेर्छौँ भने इसहाकले चाहिँ अब आफ्नो छोरो याकुबलाई चाहिँ यहाँनिर के गरेको छ, आशिष दिनुभएको कुरा हामी देख्न सक्छौँ। योभन्दा अगाडि याकुबले त्यहाँनिर छलेर ढाँटेर एकदम बेमान गरेर बुवासँग त्यहाँ के गरेको थियो, आशिष पाउने कामहरू गरेका थिए। यहाँ भन्दछ 25 पदमा, तब इसहाकले भने, तैँले शिकार गरेको मासु यहाँ ल्याएर म खाउँ र तँलाई आशिष दिउँ। तब याकुबले त्यो आफ्नो पिताकहाँ ल्याए र उनले खाए, अनि तिनले दाखमती पनि लगिदिए र उनले पिए। 26 पदमा, तब तिनका पिता इसहाकले तिनलाई भने, मेरो नजिक आइजेर आएर मलाई मोही खा मेरो छोरो। अब यहाँनिर इसहाकले चाहिँ अब के गरेको छ, आफ्नो छोरोलाई चाहिँ आशिष दिनलाई चाहिँ बोलाएको कुराहरू हामी यहाँ देख्न सक्छौँ है। अनि त्यहाँनिर इसहाकले के गर्छन्, आशिष दिन खोजेको कुराहरू हामी यहाँ देख्न सक्छौँ। 27 पदमा, याकुब नजिक गएर आफ्ना पितालाई मोही खाए अनि इसहाकले तिनको लुगाहरूको गन्ध सुँघेर यसो भनी आशिष दिए, हेर मेरो छोराको बासना परमप्रभुले आशिष दिनुभएको खेतको बासना जस्तै छ। परमेश्वरले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्न दिउन्। जाति जातिले तेरो सेवा गरून् र मानिसहरूले तँलाई दण्डवत गरून्। तेरा दाजुभाइहरूमाथि तेरो प्रभुत्व होस् र तेरी आमाको छोराले तँलाई दण्डवत गरून्। तँलाई श्राप्नेहरू सबै श्रापित होऊन् र तँलाई आशिष दिनेहरू सबैले आशिष पाउन्। अब यहाँ 27 देखि लिएर हामी 29 सम्म हेर्छौँ भने इसहाकले चाहिँ याकुबलाई चाहिँ आशिष दिएको कुरा हामी देख्न सक्छौँ। यहाँनिर तपाईँले हेर्नुहुन्छ भने तीनवटा कुराको आशिष दिएको थियो है, विशेष गरेर याकुबले। पहिलो कुरा त के होस् त, मालिक भएको होस्। दोस्रो कुरा तैँले आदर पाएको होस्, इज्जत पाएको होस्, मान प्रतिष्ठा पाएको होस् भनेर भन्दथ्यो। अनि तेस्रो कुरा चाहिँ तेरो जति नै शत्रुहरू छन् अब तिनीहरू शत्रु होइनन् भनेर यहाँनिर बताएको कुरा हामी देख्न सक्छौँ। अनि यो सबै कुराले के कुरालाई थाहा पाउन सक्छौँ भन्दा परमेश्वरले चाहिँ अब याकुबलाई चाहिँ ज्येष्ठ अधिकार दिनुभयो। अनि मानिसले कहिले पनि परमेश्वरको आशिषलाई चाहिँ रोक्न सक्दैन, मानिसले कहिले पनि परमेश्वरले दिनुहुने आशिषलाई चाहिँ परिवर्तन गर्न सक्दैन भन्ने कुरा चाहिँ हामी यहाँ थाहा गर्न सक्छौँ। जब हामीले 27 पददेखि लिएर 29 पदमा पढ्छौँ भने यी कुराहरू हामी थाहा गर्न सक्छौँ। इसहाकलाई लागेको थियो म के गर्नेछु, एसावलाई नै मेरो आशिष दिनेछु, तर परमेश्वरले एसावलाई होइन याकुबलाई आशिष दिनुभयो। अनि यहाँ पनि परमेश्वरले के गर्नुभएको थियो, याकुबलाई नै आशिष दिनुभयो। इसहाकले सम्झेको थियो मैले मेरो जेठो छोरा एसावलाई के गरेको थिएँ, आशिष दिएको छु भनेर सम्झिरहेको थियो, तर यहाँ त्यो कुरा थिएन। पछि गएर मात्रै के गर्छ, इसहाकले थाहा पाउँछ। त्यही भएर यहाँनिर इसहाक कामेको कुरा हामी देख्न सक्छौँ होइन, एकदम डराएर। यहाँ के भन्दछ, याकुब नजिक गएर आफ्ना पितालाई मोही खाए अनि इसहाकले तिनका लुगाहरूको गन्ध सुँघेर यसो भनी आशिष दिए। अब लुगाको गन्ध सुँघ्ने बित्तिकै के भयो, शिकार भेटायो अनि छाम्दा फेरि के रौँ नै रौँ भएको त्यहाँनिर लबेटा होइन, कपडाहरू भेटायो। अनि यहाँनिर इसहाकले के गर्यो, यो पक्कै पनि मेरो छोरो एसाव हो, अब यसलाई मैले आशिष दिएर दिनै पर्छ, यसलाई मैले रोक्नुहुन्न, मैले दिनुपर्ने आशिष मैले दिनुपर्छ भनेर यहाँनिर भन्दछ। अब यहाँनिर आशिष हेर्नुहोस्, हेर मेरो छोराको बासना परमप्रभुले आशिष दिनुभएको खेतको बासना जस्तै छ। हेर्नुहोस् त यहाँनिर उसले सुँघ्दा त्यहाँनिर मकमक बासना आयो नि, अनि उसलाई एकदम मिठो लागेको थियो नि। भोक लागेको बेलामा उसले शिकार पायो, शिकार पाउने बित्तिकै उसले खायो। अब खाएपछि ऊ तृप्त भयो, ऊ तृप्त भएपछि के भयो त त्यहाँनिर आफ्नो छोरालाई आशिष दिने काम गरे अरे। अनि के भन्छ, हेर मेरो छोराको बासना परमप्रभुले आशिष दिनुभएको खेतको बासना जस्तै छ। अब मेरो छोरोको बासना के छ त, परमेश्वरले दिनुभएको आशिषको खेत हो, जहाँबाट चाहिँ के हुनुपर्छ, बासना चाहिँ छरिनुपर्छ भनेर परमेश्वरले भन्नुहुन्छ। आज तपाईँ र मलाई परमेश्वरले के भन्नुहुन्छ, उहाँ चाहिँ के हुनुहुन्छ, हामीले यूहन्ना 15 अध्यायमा हेर्छौँ भने हाम्रो परमेश्वर के हुनुहुन्छ, दाखको बोट हुनुहुन्छ, हो कि होइन? अनि हामीहरू चाहिँ के हौँ त, हाँगाहरू हो कि होइन? हो। अनि हामी क्रिस्टको पवित्र आत्मामा भर परेर क्रिस्टको पवित्र आत्मामा रह्यो भने हामीले फल फलाउन सक्छ सक्दैन? सक्छौँ। अनि तपाईँ र मैले बासना दिने काम गर्नुपर्छ परेन? पर्छ। अनि त्यही भएर तपाईँ र म चाहिँ बासना लायकका व्यक्तिहरू हुनुपर्छ। अनि हामीले अरूलाई क्रिस्टको बासना छर्ने काम गर्नुपर्छ। अरूलाई हामीले क्रिस्टमा मुक्ति छ, क्रिस्टमा जीवन छ, क्रिस्टमा शान्ति छ भनेर के गर्नुपर्छ, सुसमाचारहरू प्रचार गर्नुपर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। 28 पदमा भन्दछ, परमेश्वरले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्न देऊन्। अब परमेश्वरले यानि आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्न देऊन्। अनि त्यति बेला मानिसहरूसँग धन सम्पत्ति हुने थियो। अनि मानिसहरू धनदाय हुने कुरा हामी केबाट चिन्न सक्छौँ? उनीहरूसँग प्रशस्त मात्रामा दाखमद्य हुनु पर्यो अनि अन्न हुनु पर्यो। अनि यही नै बेचबाच गरेर यही नै यिनीहरूले बेचेर के गर्थ्यो, आफ्नो रुपियाँ पैसा चाहिँ आम्दानी गर्ने काम गर्थे होइन। त्यो बेलाको समयमा जोसँग बढी दाखमध्येका त्यहाँनिर खेतहरू थिए, बारीहरू थिए, दाखबारीहरू थिए, अनि जसले अन्न फलाउन सक्थ्यो तिनीहरू एकदम धनदायक व्यक्तिहरू थिए, तिनीहरू एकदम प्रशस्त भएका व्यक्तिहरू थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है, हामी थाहा गर्न सक्छौँ। अनि यहाँनिर 28 पदमा त्यही भन्छ, परमेश्वरले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्न देऊन् भन्छ। अब 28 पदमा त्यो बेलामा हेर्छ भने कनानमा चाहिँ पानी प्रशस्त मात्रामा थिएन। हामीले मिश्रमा हेर्छौँ भने पानी प्रशस्त मात्रामा थियो, नील नदीले त्यहाँनिर पानीले सबैतिर भिजाउने काम गर्थ्यो। अब यहाँ पानी प्रशस्त मात्रामा नभएको कारणले गर्दा यहाँ चाहिँ केले अन्न दिने काम गर्थ्यो भन्दा शीतले चाहिँ अन्नलाई चाहिँ के गर्थ्यो, उमार्ने काम गर्थ्यो। अनि यो शीत के हुन्थ्यो त, बिहान पख शीत पर्छ परेन? पर्छ नि होइन। अनि यो शीतले चाहिँ जमिनलाई भिजाउने काम गर्थ्यो। अनि परमेश्वरले चाहिँ त्यसलाई आशिषको रूपमा चाहिँ काम गर्नुहुन्थ्यो। अनि त्यो आशिषले त्यहाँनिर उनीहरूले चाहिँ धेरै दाखमध्येहरूलाई उमार्ने काम गर्थ्यो, अन्नहरूलाई उब्जाउने काम गर्ने गर्थ्यो भन्ने कुरा हामी देख्न सक्छौँ। कनानमा त एकदम थोरै मात्रामा पानी पर्थ्यो अनि यो महत्त्वपूर्ण थियो कि त्यहाँनिर शीत चाहिँ अब आवश्यकता थियो। शीत नभएको भए त्यहाँनिर के हुन्थ्यो, पानी परेन थियो भनेको हामी देख्न सक्छौँ। उत्पत्तिमा हामीले सुरुमै पहिलो अध्यायमै हेर्छौँ भने त्यो कुरा पाउँछ पाउँदैन, पाउँछ नि। त्यहाँनिर कुनै पनि पानी परेको थिएन अनि जमिनलाई भिजाउन केले भिज्नु पर्थ्यो, शीतले नै भिज्नु पर्थ्यो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँनिर पनि त्यही शीतले नै काम गरेको कुरा हामी भेट्न सक्छौँ। 29 पदमा जाति जातिले तेरो सेवा गरून् र मानिसहरूले तँलाई दण्डवत गरून्, तेरा दाजुभाइहरूमाथि तेरो प्रभुत्व होस् र तेरी आमाका छोराहरूले तँलाई दण्डवत गरून्, तँलाई श्राप्नेहरू सबै श्रापित होऊन् र तँलाई आशिष दिनेहरू सबैले आशिष पाउन्। यहाँनिर अचम्मको आशिष दिएको छ। जाति जातिले तेरो सेवा गरून् भनेको मतलब अब उपरान्तदेखि त नोकर होइनस्, अब उपरान्तदेखि त के होस् त, मालिक होस्। अब एसाव चाहिँ तेरो नोकर हो, अब एसाव चाहिँ तेरो मालिक होइन। अब मैले तँलाई के गरेको छु, ज्येष्ठ अधिकार दिइसकेको छु। अनि यो ज्येष्ठ अधिकार मैले तँलाई नै दिनुपर्छ परमेश्वरको प्रतिज्ञा अनुसार भन्ने कुरा यहाँनिर इसहाकले चाहिँ के गरेका छन्, नजानेर दिएका कुरा हामी देख्न सक्छौँ होइन। तर पछि गएर हामी हेर्छौँ भने यो इसहाकले दिएको आशिष होइन कि परमेश्वरले दिनुभएको आशिष हो भन्ने कुरा हामी देख्न सक्छौँ। र मानिसहरूले तँलाई दण्डवत गरून्, अब मानिसहरूतिर अगाडि के होस् त, झुकेको होस् भन्छ। मानिसहरूतिर अगाडि निहुरेको होस्, मानिसहरूले तँलाई देखेर क्रिस्टलाई देख्न सकेको होस्, मानिसहरूले तँलाई देखेर क्रिस्टको बारेमा थाहा गर्न सकेको होस् भनेर भन्दछ। अनि मेरा प्रियहरू, परमेश्वरले आज तपाईँ र मलाई यहाँनिर नोकर हुन पठाउनु भएन, दास हुन पठाउनु भएन, हामीलाई सेवकाई गर्नलाई सेवक हुन पठाउनु भयो। उहाँको सेवकाईमा, उहाँको राज्यमा तपाईँ र मलाई एउटा के गर्नुपर्छ, एउटा माध्यम बनाएर पठाउनु भयो। हामीलाई त्यो उहाँले चलाउनेको रूपमा, हामीलाई त्यो एउटा प्रयोग गर्ने भाँडोको रूपमा उहाँले पठाउनु भयो। त्यो भएर हामी भन्छौँ नि, हामी के हो त, एउटा भाँडो हौँ। हामी एउटा भाँडो हौँ जसलाई परमेश्वरले के गर्नुहुन्छ, कुटी पिटी होइन, उहाँले छाती काटी के गर्नुपर्छ, हामीलाई बनाउनुपर्छ। हामी एउटा कमजोर भाँडा हौँ अनि क्रिस्टले तपाईँ र म कमजोर भाँडालाई चलाउन चाहनुहुन्छ। आज तपाईँलाई लाग्छ होला म केही पनि गर्न सक्दिनँ, मेरो जीवनमा निराश छ, मेरो जीवनमा अशान्ति छ, मेरो जीवनमा कुनै खुबी छैन, मेरो जीवनमा कुनै वरदान छैन, मेरो जीवनमा कुनै पनि सिप छैन भनेर तपाईँलाई लाग्छ होला। तपाईँहरू निराश नहुनुहोस्। प्रभुले तपाईँलाई चलाउन चाहनुहुन्छ। प्रभु येशूले तपाईँलाई त्यो कमजोर भाँडोबाट उहाँले एउटा मजबुत भाँडो बनाउन चाहनुहुन्छ, एउटा सिद्धताको भाँडा, एउटा पवित्रताको भाँडा अनि एउटा सेवकको भाँडा बनाउन चाहनुहुन्छ भनेको हामी देख्न सक्छौँ। अनि याकुबलाई पनि त्यही कुरा लागिरहेको थियो, म त सिकार गर्न सक्दिनँ, म त मेरो बाबुको लागि खाना खुवाउन पनि सक्दिनँ, मैले भन्ने बित्तिकै मैले कहाँबाट जुटाउने भन्ने याकुबलाई पनि गाह्रो भएको थियो। तर याकुबले परमेश्वरमा भरोसा गरे अनि याकुबले परमेश्वरलाई खोज्ने काम गरे। हामीले पहिल्यै हेर्छौँ भने याकुब त्यो डुली हिँड्ने व्यक्ति थिएन, याकुब त्यो पालमा बस्ने व्यक्ति थियो, याकुब त्यो परमेश्वरलाई पहिलो स्थान दिने व्यक्ति थियो अनि याकुब त्यो परमेश्वरसँग घन्टौँ घन्टौँ समय बिताउने व्यक्ति थियो। अनि याकुब त्यो एउटा असल गोठालो थिए भन्ने कुरा हामी देख्न सक्छौँ। आज परमेश्वरले तपाईँ र मलाई पनि त्यही रूपले के गर्नुहुन्छ, प्रयोग गर्न चाहनुहुन्छ। त्यही भएर तपाईँले निराश नहुनुहोस्, अशान्त आफ्नो जीवनमा नफैलाउनुहोस् अनि आफू अरूबाट घृणित हुने काम नगर्नुहोस्। प्रभुमा भर पर्नुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस्। प्रभु, म एउटा कमजोर भाँडो हुँ, मानिसले मलाई यसरी हेप्छन्, मानिसले मलाई यस्तो नाना थरी भन्छन्, म तपाईँमा विश्वास गर्छु, म तपाईँमा भरोसा गर्छु, तपाईँले मेरो जीवनलाई चलाउनुहोस्। तपाईँले नै मेरो हातको हत्केलामा के गर्नुभएको छ, तपाईँले खोपेर राख्नुभएको छ, तपाईँले मलाई चिन्ह दिनुभएको छ, तपाईँले मलाई आमाको गर्भमा नआउन अगाडि नै तपाईँले मलाई सृष्टि गरिसक्नु भएको छ। अनि पछाडि तपाईँले आफ्नो इच्छा र योजना प्रयोग गरिकन मलाई आमाको गर्भमा पठाइदिनु भयो र मलाई निकाल्नुभयो। अब म तपाईँको सेवा गर्न चाहन्छु। अब सारा मानिसको अगाडि म तपाईँको सेवक हुन चाहन्छु। सारा मानिसको अगाडि तपाईँले दिनुभएको आशिष म प्रयोग गर्न चाहन्छु। अब म उप्रान्तदेखि मानिसको अगाडि लज्जित हुने छैन, अब उप्रान्तदेखि म मानिसको अगाडि कमारो हुने छैन। म तपाईँको सेवक भएर जिउनेछु, म तपाईँको इच्छा पुरा गर्नेछु, म तपाईँको योजना पुरा गर्नेछु अनि अरू मानिसहरूले मलाई मालिक भन्न सकेको होस् भन्ने कुरा यहाँनिर थाहा गरेको हामी देख्न सक्छौँ। आज परमेश्वरले तपाईँ र मलाई यहाँनिर नोकर बनाउन ल्याउनु भएको छैन। आज मानिसहरूले तपाईँ र मैले गरेको कार्यबाट, तपाईँ र मैले गरेको ख्रीष्टको महिमाद्वारा, तपाईँ र मैले गरेको ख्रीष्टको प्रशंसाद्वारा मानिसहरू तपाईँ मेरो सामु झुक्नेछ। आमेन। यहाँनिर प्रभुले त्यही कुरा भन्नुहुन्छ, जाति जातिले तेरो सेवा गरून्।
आमेन।
यहाँनिर एउटा जाति मात्रै भनेको छैन, यहाँनिर सयौँ थरीको जातिको कुरा गर्दछ है। हामी यो छ नि नेवार, बाहुन होइन, राई, लिम्बू, शेर्पा, तामाङ जति नै छन् नि। अनि हामी यो छन् नेपालमा के छन् त, 4 जात 36 वर्णका भन्छन् होइन।
वर्ण
4वटा जातलाई पनि 36वटा रूपमा के गर्छन् त्यहाँनिर विभाजित गरेको हामी थाहा गर्न सक्छौँ। सबै जातिले तपाईँ र मेरो सेवा गर्नुपर्छ अनि तपाईँ र मेरो सेवा गरेर उनीहरूले ख्रीष्टलाई चिन्नै पर्छ। अनि तपाईँ र मेरो अगाडि किन झुक्छन् भन्दा ख्रीष्टको कारणले चाहिँ झुक्छन् भनेर हामी देख्न सक्छौँ। तपाईँ कसैले फिलिपी 4:11 पढिदिनुहोस् त, माफ गर्नु होला, फिलिपी 2:11।
फिलिपी 2:11।
र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ।
अब फिलिपी 2:11 हेर्नुहुन्छ भने हरेक जिब्रोले येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्नुपर्छ भन्दछ। अनि आज यहाँनिर यो आशिषले त्यो आशिषलाई कतै कतै छोएको तपाईँले थाहा गर्नुभयो भएन? थाहा गर्नुभयो नि। अब यो कहिले हुन्छ त? अहिले नभए पनि अन्तको समयमा के हुनेछ, यो पुरा हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ होइन। हरेक जिब्रोले येशू ख्रीष्टलाई नै प्रभु हो भनी स्वीकार गर्नुपर्छ। हो किन भन्नुहोस् त? हो नि, न्यायको दिनमा तिनीहरू त्यहाँ उम्कन पाउँछ? उम्कन पाउँदैन। जसले जे गरेको छ सजाय भोग्नै पर्छ। अनि तिनीहरूले अन्तमा के स्वीकार गर्नुपर्छ? प्रभु तपाईँ नै प्रभु हुनुहुन्छ, तपाईँ नै मेरो मुक्तिदाता हुनुहुन्छ। विगतमा मैले नजानेर यस्तो काम गरेर, विगतमा मैले तपाईँको विरोध गरेर मैले यस्तो गरेँ होला भनेर भन्दछन्। त्यो समय एकदम ढिलो हुनेछ मेरा प्रियहरू है। त्यो समय एकदम के हुनेछ? एकदम ढिलो हुनेछ। समय अहिले नै हो। त्यही भएर तपाईँ र मैले येशू ख्रीष्टको सेवा गर्नै पर्छ। अनि तपाईँ र मेरो सेवकाईद्वारा मानिसहरू झुक्नै पर्छ। तपाईँ र मेरो सेवकाईद्वारा मानिसहरूले तपाईँ र मलाई आराधना गर्ने, तपाईँ र मलाई दण्डवत गर्ने होइन कि ख्रीष्टलाई आराधना गर्ने र ख्रीष्टलाई दण्डवत गर्ने काम तपाईँ र मैले गराउनै पर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। यहाँ भन्दछ तेरा दाजुभाइहरूमाथि तेरो प्रभुत्व होस्। अब यहाँ दाजुभाइहरूले पनि के गर्न सक्ने छैन? अधीनतामा ल्याउन सक्ने छैन। अब दाजुभाइहरूले पनि तपाईँ र मलाई चाहिँ पुच्छर तुल्याउन सक्ने छैन। अब दाजुभाइले तपाईँ र मलाई चाहिँ के गर्नेछन् त? शिर तुल्याउने काम गर्छन् भनेको हामी देख्न सक्छौँ। तपाईँले व्यवस्थाको पुस्तकमा हेर्नुहुन्छ भने येशू प्रभुले त्यहाँनिर भन्नुभएको छ है। व्यवस्थाको पुस्तकमा भने के भन्नुहुन्छ? तिमीहरूलाई मैले पुच्छर तुलाएको छैन, मैले तिमीहरूलाई शिर तुलाएको छु। अब तिमीहरू शिर ठाडो पारेर के गर्छ? अगाडि बढ, हिँड, तिमीहरूले अब सेवकाई गर्नुपर्छ, तिमीहरू अब ख्रीष्टमा अघि बढ्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ प्रभुत्व भनेको चाहिँ अधिकारको कुरालाई बताउँछ। प्रभुत्व भनेको चाहिँ मुख्य कुरालाई, मुख्य जोडलाई चाहिँ बताउँछ, नाइकीको कुरालाई बताउँछ। आज तपाईँ र म चाहिँ के हो त? ख्रीष्टमा तपाईँ र म सेवक हौँ। अनि मानिसहरूको अगाडि तपाईँ र म नोकर चाकर होइन, मानिसहरूको अगाडि तपाईँ र म एउटा असल सेवक र के हो त एउटा मानिसहरूको निम्ति एउटा हैकम चलाउने, मानिसहरूको अगाडि एउटा नेतृत्व गर्ने व्यक्ति, एउटा अगुवाई गर्ने व्यक्तिहरू हौँ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँनिर के भन्दछ? र तेरी आमाका छोराहरूले तँलाई दण्डवत गरून्। अब यहाँनिर एसाव लगायत एसावका सबै परिवारले के गर्नु पर्यो त? यहाँनिर अब याकुबलाई चाहिँ मान्नु पर्यो, याकुबलाई चाहिँ आदर गर्नु पर्यो। भने याकुबलाई चाहिँ उनीहरूले के गर्नु पर्यो त? यहाँनिर पहिलो स्थानमा राख्नु पर्यो होइन, आदर ठहराउनु पर्यो। जुन उनीहरूले विगतमा गरेको छ त्यो कुरालाई क्षमा मागेर पश्चाताप गरेर याकुबलाई चाहिँ उचालेर परमेश्वरलाई महिमा दिनु पर्यो भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि त्यही भएर म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, 29 पदमा हेर्नुहुन्छ भने तीनवटा आशिष यहाँनिर लुकेको छ। पहिलो, परमेश्वरले मालिक ठहराउनु भएको छ तपाईँ र मलाई। दोस्रो, तपाईँ र मलाई आदरयोग्य व्यक्ति बनाउनु भएको छ। तेस्रो, तपाईँ र मेरो शत्रुहरू जति छन् तिनीहरू शत्रु होइनन्, तिनीहरू के हो त? हाम्रा के हो त? हेर्नुहोस् त,
दाजुभाइ।
यहाँ के भन्दछ 29 पदमा, सेवा गर्ने व्यक्तिहरू है, जाति जाति तेरो सेवा गरून्। अनि आज वरिपरि भएका मानिसहरू तपाईँ मेरो शत्रु होइनन्, तपाईँ यो वरिपरि भएका मानिसहरू तपाईँ मेरो के हो त? सेवा पुर्याउने व्यक्ति हुन्, तपाईँ र मलाई सहायता गर्ने व्यक्ति हुन्। हामीले उनीहरूलाई सेवाकाई गरेर देखाउनुपर्छ र पछि गएर उनीहरूले पनि के भन्छ, क्रिस्टको समयमा क्रिस्टको इच्छा र योजनामा उनीहरू आफै लज्जित भएर उनीहरू आफै लज्जास्पद अवस्थामा मण्डलीमा आएर घुँडा टेक्नेछन् र भन्नेछन्, ल भन्नुहोस् म के गर्नलाई तयार, म के गरौँ तपाईँको लागि, तपाईँको मण्डलीको लागि के गरौँ, तपाईँको मानिसको लागि के गरौँ भनेर मानिसहरूले भन्नेछन् भनेको हामी देख्न सक्छौँ। अनि उनीहरूले अन्तिम चरणमा आएर के भन्छ, येशूलाई पाउनेछन्। अनि उनीहरू आफैले आफूलाई के गर्नेछ, झुकाउनेछन् भनेको हामी देख्न सक्छौँ। यहाँ 29 पदले त्यही भन्छ, जाति जातिले तेरो सेवा गरून् र मानिसहरूले तँलाई दण्डवत गरून्, तेरो दाजुभाइहरूमाथि तेरो प्रभुत्व होस् र तेरी आमाका छोराले तँलाई दण्डवत गरून् भन्छ। अब यहाँनिर हामी देख्न सक्छौँ नि ज्येष्ठ अधिकारको कुरा भन्दछ। एसावले भोक लागेको बेलामा ज्येष्ठ अधिकार बेचे हो कि होइन? बेचे नि। अनि यहाँनिर इसहाकले पनि के गरे, आफ्नो ज्येष्ठ अधिकार एसावलाई दिन पर्ने थियो, आफ्नो कान्छो छोरा याकुबलाई दिएको कुरा हामी देख्न सक्छौँ। अब यसले के कुराको शिक्षा दिन्छ भन्दा तपाईँ र मलाई चाहिँ मानिसले परमेश्वरको आशिषलाई कहिले पनि परिवर्तन गर्न सक्दैन। मानिसले कहिले पनि परमेश्वरको सोच र विचारलाई परिवर्तन गर्न सक्दैन। मानिसले कहिले पनि परमेश्वरको पूर्व योजनालाई, उहाँको इच्छालाई, उहाँको योजनालाई, उहाँले गर्नुहुने हरेक कामलाई परिवर्तन गर्न सक्दैन। त्यही भएर मानिस ठुलो होइन कि परमप्रभु ठुलो हुनुहुन्छ। मानिसको हृदय ठुलो होइन कि परमेश्वरको हृदय चाहिँ ठुलो हो भनेको हामी देख्न सक्छौँ। हामीले बारम्बार ईश्वर शास्त्रमा हेर्छौँ, परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँ एउटै कुरामा मात्रै परिवर्तन हुन्छ, त्यो चाहिँ घनिष्ठको सम्बन्धमा। उहाँले मानिसलाई उद्धार गर्नुपर्ने कुरामा उहाँले उद्धार गर्नुहुन्छ, मानिसलाई उहाँले न्याय गर्नुपर्ने कुरामा उहाँले न्याय गर्नुहुन्छ। तपाईँ र मैले भने जस्तै जिद्दी गरेर उहाँले त्यो काम गर्नुहुन्न, हो कि भन्नुहोस् त? हो नि। आज कुनै पनि रोगीलाई तपाईँले मैले जिद्दी गरेर हामीले त्यहाँनिर निको पार्ने काम गर्न सक्दैनौँ। परमेश्वरको इच्छा हुनैपर्छ, परमेश्वरको योजना हुनैपर्छ, परमेश्वरले आफ्नो तरिकाले काम गर्नुहुन्छ। तपाईँ र मेरो तरिका नै ठिक हो, तपाईँ र मैले भनेको कुरा नै ठिक हो भनेर हामीले कहिले पनि मानिलिनुहुन्न। परमेश्वरले यो कुरालाई कहिले पनि उहाँले के गर्नुहुन्न, उहाँले समर्थन गर्ने काम गर्नुहुन्न। कतिचोटि तपाईँ र म बेठिक हुन्छौँ। अहिलेको सम्बन्धमा हेर्छ भने मान्छेले कोरोना भाइरसलाई प्रभु येशूमा प्रार्थना गरेर निको हुन्छ भनेर भनेको छ। यो सबै के हो त? भ्रम हो। हुन पनि सक्छ, नहुन पनि सक्छ। हो कि भन्नुहोस् त? हो, प्रभुको इच्छा छ भने हुन पनि सक्छ, प्रभुले इच्छा गर्नुभयो भने भएन। त्यो मान्छेलाई जिद्दी गरेर हरेक कोरोना लागि मान्छेलाई यहाँ ल्याएर प्रार्थना गर्न निको भएन भने भोलि त्यो मान्छे जेल जानु तयार छ कि छैन? ऊ तयार नभए पनि ऊ जेल जानु पऱ्यो परेन? पऱ्यो। त्यही भएर परमेश्वरले तपाईँ र मलाई बुद्धि दिनुभएको छ, विवेक दिनुभएको छ। हामीले बुद्धि र विवेकलाई प्रयोग गर्नुपर्छ। अनि यही बुद्धि र विवेकलाई प्रयोग गरेर तपाईँ र मैले मानिसको अगाडि झुक्ने काम गर्ने होइन, मानिसको अगाडि शिर ठाडो बनाएर हिँड्ने काम गर्नुपर्छ र उनीहरूलाई झुकाउनुपर्छ र उनीहरूलाई सेवकाईमा हात बसाल्ने काम तपाईँ र मैले गर्नुपर्छ भनेको हामी यहाँ देख्न सक्छौँ। यहाँ भन्दछ तेरी आमाको छोराले तँलाई दण्डवत गरून्। अनि यहाँ रिबेकाले एकदम याकुबलाई धेरै प्रेम गर्थ्यो। अनि रिबेकाले यो कुरा चाहन्थ्यो कि एसाव लगायत एसावबाट आउने सबै सन्तानले एदोमीहरूले के गरोस् त, याकुबको सेवा गरोस्, याकुबलाई मालिक तुल्याएको होस् भन्ने चाहना थियो भनेको हामी देख्न सक्छौँ। यहाँ भन्छ 29 पदमा, तँलाई श्राप्नेहरू सबै श्रापित हुन्, तँलाई आशिष दिनेहरू सबैले आशिष पाउन्। यो अब्राहमलाई पनि दिएको थियो कि थिएन? थियो नि है। उत्पत्ति 12मा हामी एकचोटि जाउँ त, उत्पत्ति 12को 2 र 3 पद पढिदिनुहोस् त।
म तँलाई एउटा ठूलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्।
यहाँ हेर्नुहोस्, तँलाई श्राप्नेहरू सबै श्रापित हुन्, तँलाई आशिष दिनेहरू सबैलाई आशिष पाउन्। अब म तपाईँलाई यहाँनिर योबाट तपाईँलाई यो दुईवटा कुरा सिकाउन चाहन्छु। तपाईँले आशिष दिनेहरूलाई आशिष दिनुहोस्, श्राप दिनेहरूलाई तपाईँले कहिले पनि श्राप दिने काम नगर्नुहोस् है। मत्ती 5:44 एकचोटि पल्टाउनुहोस् त, के भन्दछ मत्ती 5:44 मत्ती 5:44 कसैले पढ्नुहोस् ठुलो स्वरमा।
म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर।
मत्ती 5:44 आफ्नो शत्रुहरूलाई प्रेम गर भन्नुभएको छ पहिलो कुरा। दोस्रो कुरा सताउनेको निम्ति प्रार्थना गर। तपाईँ र म प्रभुमा साँच्चै नै आशिष पाएका व्यक्ति, अनुग्रह पाएका व्यक्ति, निगाह पाएका व्यक्ति छौँ भने हामीले श्राप्ने काम कहिले पनि गर्नुहुन्न। किनकि जिब्रोमा के छ अरे? शक्ति छ। हितोपदेशको पुस्तकले भन्छ जिब्रोमा शक्ति छ। त्यही भएर हामीले जिब्रोलाई याकुबको पुस्तकले भन्छ लगाम लगाउनु पर्छ। जिब्रोलाई हामीले चुप लगाउने काम गर्नुपर्छ। जिब्रोले एउटा के गर्छ त? डरलाग्दो काम गर्छ, आगोको झिल्का हो भन्छ याकुबको पुस्तकमा हेर्छौँ भने। अनि त्यो जिब्रोले हरेक कुरालाई स्वाहा पार्छ, नष्ट पार्छ। अनि परमेश्वर संसारलाई नष्ट पार्न आउनुभएको होइन मेरा प्रियहरू। परमेश्वर संसारलाई स्वाहा पार्न आउनुभएको होइन। परमेश्वर कलस्सीको पुस्तकमा भने चाहिँ उहाँले सबैजनाले चाहिँ अनन्त जीवन पाएर स्वर्ग गएको होस् भन्ने उहाँको ठुलो इच्छा थियो। उहाँले कसैलाई पनि नष्ट गर्न आउनुभएको होइन। मानिसलाई दिनुभएको बुद्धि, मानिसलाई दिनुभएको विवेक, मानिसलाई दिनुभएको सो इच्छाले नै मानिस आफै नष्ट भएका छन्। परमेश्वरले मानिसलाई रोबोट बनाउनु भएन। परमेश्वरले मानिसलाई स्विच थिचेर बोल्ने, स्विच थिचेर अफ गर्ने कहिले पनि बनाउनु भएन। उहाँले सो इच्छा हालिदिनु भयो, स्वतन्त्र इच्छा हालिदिनु भयो। मान्छेलाई उहाँले चुन्ने कुरा राखिदिनु भएको छ। राम्रो चुन्नेले राम्रो कुरा पाउँछ, खराब चुन्नेले खराब कुरा पाउँछ। त्यही भएर तपाईँ र मलाई आशिष चाहिएको छ भने हामीले क्रिस्ट जस्तै भएर जिउन सिकौँ। तपाईँ र मलाई श्राप चाहिएको छ र हामी अरूलाई पनि श्राप्न चाहन्छौँ भने तपाईँ र म क्रिस्टका सन्तान होइनौँ भन्ने कुरा हामीले चिन्नुपर्छ। किनकि क्रिस्टले कहिले पनि श्राप्न सिकाउनु भएन, क्रिस्टले कहिले पनि मानिसलाई झापड हान्न सिकाउनु भएन, क्रिस्टले कहिले पनि मानिसलाई औँला ठडाउन सिकाउनु भएन। क्रिस्टले सबैलाई आदर गर, सबैलाई सम्मान प्रेम गर, सबैलाई के गर्छ एउटै सम्मानले हेर, कसैलाई पनि पक्षपात नगर, धनी र गरिब भनेर हेप्ने काम नगर, त्यो ठुलो र यो सानो भनेर जातित्वको भावना नराख भनेर क्रिस्टले भन्नुभयो। त्यही भएर फिलिपी 2:5 तिमीहरूमा पनि यस्तै मन होस् जो क्रिस्ट येशूमा पनि थियो भन्दछ। त्यो तपाईँ र ममा त्यो मन हुनुपर्छ। आज क्रिस्टको मन तपाईँ र ममा छ भने हामी श्राप्ने काम गर्न छोडौँ। आज हामी कतिजनाले जानेर पनि हुनसक्छ, नजानेर पनि हुनसक्छ, यो श्रापिरहेको छ भने त्यो श्राप हामी आफूलाई लाग्नेछ। हो कि होइन भन्नुहोस् त? गन्तीको पुस्तकमा त्यहाँनिर यस्तो एउटा घटना घटेको छ जहाँनिर एउटा के गर्दछ त, इजरायललाई श्राप्न पठाएको छ। उसले श्राप्छु श्राप्छु भन्दा भन्दा इजरायलले आशिष मात्रै दिन्छ। अनि त्यो श्राप जति के भएको छ आफ्नै जीवनमा लागू भएको छ। अनि त्यही भएर म तपाईँलाई खुल्ला चेतावनी दिन चाहन्छु, कसैलाई श्राप्ने काम नगर्नुहोस्। परमेश्वरले श्रापेको मन पराउनुहुन्न। तपाईँले श्राप्न चाहनुहुन्छ भने त्यो श्राप परमेश्वरले पछि तपाईँलाई नै के गर्नुहुनेछ, फिर्ता गरिदिनु हुनेछ। परमेश्वरले भन्नुहुन्छ बदला लिने काम मेरो हो, तेरो होइन। अन्यायको दिनमा म बदला लिनेछु। अनि तपाईँले यसले के भनेको होला भने हाँसो उठेर नगरेर विश्वास नगर्नुभएको होला। त्यो जसलाई तपाईँले श्रापिरहनु भएको छ त्यो श्राप पछि आफैलाई आउनेछ। यहाँ पापको श्रापको कुरा गर्दैन, यहाँ मान्छेको व्यवहारको श्रापको कुरा गर्दछ, यहाँ मान्छेको बानी व्यवहारको श्रापको कुरा गर्दछ, बोली वचनको श्रापको कुरा गर्दछ। यहाँनिर आदमको पाप जसरी मानिसमा सर्दै जान्छ, यो व्यवहार, यो सोचाइको कुराहरू, यो सबै कुरा पनि के छ, सर्दै जान्छ। त्यही भएर हामीले श्राप्ने कामहरू नगरौँ। प्रभुलाई यो कुरा मन पर्दैन। यदि हामीले यो श्राप्छौँ भने तपाईँ र मैले कसलाई श्रापित रहेका छौँ भन्छ नि, पवित्र आत्मालाई मान्छेले नजानेर सरापेका होलान् भन्छ। हो कि होइन भन्नुहोस् त? कोरिन्थीको पुस्तकमा अन्य भाषाको सन्दर्भमा हेर्छौँ भने मानिसले के बोल्दछन् उनीहरूले बुझ्दैनन्, उनीहरूले रहस्यको कुरा बोल्छन् तर बुझ्दैनन्। तर के थाहा न उनीहरूले पवित्र आत्मालाई सरापेकै हो कि भन्ने कुरा त्यहाँ बताएको छ छैन, छ नि। त्यही भएर हामी होसियार हुनुपर्छ। हामी यो आशिष दिने कुरामा र श्राप दिने कुरामा हामी होसियार हुनुपर्छ। याकुबको पुस्तकले एकदम राम्रो उत्तर हामीलाई के गर्छ, उत्तम उत्तर दिनुभएको छ। यो जिब्रोबाट तितो पनि आउँछ, यो जिब्रोबाट के आउँछ त, यहाँनिर गुलियो पनि आउँछ। त्यही भएर आशिष पनि आउन सक्छ, श्राप पनि आउन सक्छ। जिब्रोलाई लगाम लगाउने काम चाहिँ गर्नुपर्छ। आज तपाईँ मैले गर्नुपर्ने कुरा यो। त्यही भएर हामीले जथाभावी बोल्ने काम नगरौँ। हामीले बोलेको कुरा ठ्याक्कै पुग्छ। तपाईँले धेरैचोटि विचार गर्नुभएको होला है, तपाईँले विचार गर्नुभएको होला। कतिजना डराउँछन्, ए यसले बोल्ने बित्तिकै पुग्छ भन्छ। त्यो हतारेर बोल्ने काम नगर्नुहोस्। पत्रुस जस्तै हतारिने काम नगर्नुहोस्। पत्रुसले हतारिन्थ्यो तर के गर्थ्यो, एकदम डराउँथ्यो। बरु त्यो हतारिनको सट्टा चाहिँ होइन, अनि त्यो डराउनुको सट्टा चाहिँ प्रभुको वचनबाट उत्साह दिएको भए कति राम्रो हुन्थ्यो, हो कि होइन भन्नुहोस् त? पछि पवित्र आत्माको शक्ति आएपछि उसमा डर हट्यो, उसले हतारिने कुराहरू छोड्यो, अनि उसले त्यहाँनिर सबै राम्रो गरी गरेन गर्यो। त्यही भएर क्रिस्टले आज तपाईँ र मलाई कसैलाई पनि सराप्यो भने मन पराउन्न, तर श्राप्नुको सट्टा प्रार्थना गर्नु चाहिँ के हो, एकदम राम्रो तरिका हो। प्रार्थनामा भन्नु चाहिँ राम्रो तरिका हो। त्यही भएर पहिलो पत्रुस 5:7 उहाँले भन्नुहुन्छ, तिमीहरूको सारा चिन्ता फिक्री मलाई सुम्पिदेऊ, म तिमीलाई वास्ता गर्छु। संसारले आज वास्ता गर्दैन। तपाईँलाई लाग्छ होला मैले संसारलाई भने संसारले वास्ता गरे जस्तो गर्छ, तर संसारले तपाईँलाई अनन्तसम्म वास्ता गर्न सक्दैन। एक दिन वास्ता गर्ला, दुई दिन वास्ता गर्ला, त्यसपछि वास्ता गर्दैन। अहिले हेर्नुहोस् कति भय भव्य होइन, हामी हेर्छौँ नि एकदम भयानक अहिले के भन्छ, समयहरू आइरहेको छ कोरोनाको कारणले गर्दा। अब मान्छेले मान्छेलाई वास्ता पुऱ्याउन सक्दैन, मान्छेले मान्छेलाई यहाँनिर के गर्न सक्दैन, फिक्री गर्न सक्दैन। जति नै उसको हृदयमा किन क्रिस्टको शिक्षा नहोस्, किन क्रिस्टको सैद्धान्तिक कुरा उसले नखाएको होस्, उसलाई के हुन्छ त एउटा कुरामा उसलाई पनि के हुन्छ त खड्को हुन्छ। मैले उसलाई वास्ता पुऱ्याएँ भने, मैले उसलाई फिक्री पुऱ्याएँ भने मेरो परिवारले चाहिँ कसले हेर्ने भन्ने उसलाई हुन्छ हुँदैन? हुन्छ। उसले एक दिन उसले हेर्ला, दुई दिन हेर्ला, त्यही भएर उसले कहिले पनि हेर्न सक्दैन। त्यही भएर हामी मान्छेमा भर पर्ने, मान्छेलाई विश्वास गर्ने व्यक्तिहरू होइन। हामी के हुनु पर्यो, क्रिस्टलाई भरोसा गर्ने, क्रिस्टलाई विश्वास गर्ने व्यक्तिहरू हुनु पर्यो। यशायाको पुस्तकले भन्छ नि, नाकको प्वाल मुनि श्वास फुक्नेहरूलाई के नगर, भरोसा नगर, विश्वास नगर। त्यो जतिखेर पनि के हुन्छ, परिवर्तन हुन सक्छ। परमेश्वर त मानिस जस्तो हुनुहुन्न, उहाँ कहिले पनि आफ्नो विचार र परिवर्तन उहाँले परिवर्तन गर्न सक्नुहुन्न। त्यही भएर हामीले उहाँलाई मात्रै हाम्रो कुरा भन्नुपर्छ, उहाँलाई मात्रै हामीले हाम्रो कुरा भन्छौँ भने उहाँले हाम्रो वास्ता र फिक्री गर्नुहुन्छ भन्ने कुरा यहाँ देख्न सक्छौँ। म तपाईँलाई यो बिन्ती गर्न चाहन्छु, कसैले पनि श्राप्ने काम नगर्नुहोस्। यो श्राप आफैमा पछि गएर के हुनेछ, परिणत हुन सक्नेछ। 30 पदमा हेरौँ। इसहाकलाई आशिष दिइसक्ने बित्तिकै याकुब आफ्ना पिता इसहाकका उपस्थितिबाट निस्केर गएका मात्र थिए। उनका दाजु एसाव शिकारबाट आइपुगे। हेर्नुहोस् त, शिकार खेल्दा खेल्दा टाइम लाग्यो। अनि यहाँनिर सबै काम सकिसकेपछि के भएको छ, अब एसाव आएका छन् भन्छ। उनले पनि स्वादिष्ट तरकारी तयार गरेर आफ्नो पिताका ल्याए र उनले आफ्नो पितालाई भने, बुवा उठेर आफ्नो छोराले ल्याएको शिकार खानुहोस् र मलाई आशिष दिनुहोस्। अब एसावले के भन्छ, ल बुवा तपाईँले भन्नुभएको थियो, मैले मारेर ल्याएँ, मैले दुःख गरेर खोजेर ल्याएँ, अब तपाईँले खानुहोस् भन्छ। उनका पिता इसहाकले उनीलाई सोधे, तँ चाहिँ को होस्? तर्सिने तर्सिँदैन, तर्सिन्छ नि, मैले त पहिल्यै आशिष दिइसकेँ, मैले त पहिल्यै खाइसकेँ, अब तँ चाहिँ को होस्? अब यहाँ के सोध्छ इसहाकले, पक्कै पनि यो चाहिँ याकुब होला भनेर सोध्छ सोधेन? सोध्छ नि। छाम्दा पनि के छ त, एसाव जस्तै रौँ रौँ छ, जता छामे पनि लुगाको गन्ध सुँघ्दा पनि के छ, भर्खरै शिकार खेले आए जस्तो छ, छ कि छैन? छ नि। अनि इसहाक यहाँनिर हामीले इसहाक के भन्छ, छाँगाबाट खसिया जस्तो भएको छ। उनले उत्तर दिए, म तपाईँको जेठो छोरा एसाव हुँ। हेर्नुहोस् त, अब यहाँनिर बाउ होइन, उसको पिता बाबु अब यहाँनिर छाँगाबाट खस्यो खसेन? खस्यो नि। त्यही भएर तपाईँ र मैले झुट बोल्ने काम गर्छौँ भने झुटले तपाईँ र मलाई खसाल्ने काम गर्छ। झुट बोल्छौँ हामीले, ढाँट्छौँ हामीले, मान्छेलाई ढाँटी नै रहन्छौँ भने एक दिन तपाईँ र म पनि छाँगाबाट खसे जस्तै हुन्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, कि होइन? हो नि। यो इसहाकले परमेश्वरको अगाडि झुट बोलेको थियो, रिबेकालाई आफ्नै बहिनी भनेर आफ्नो ज्यान बचाएको थियो। परमेश्वर जान्नुहुन्थ्यो, परमेश्वरले झुटको सहारा लिएर जीवन नचला इसहाक, मलाई भर गर, मलाई विश्वास गर, त अनौठो देशमा छ, परदेशीको देशमा छ, म तँलाई बचाउँछु, पवित्र आत्मा तेरो साथमै छ भनेर परमेश्वरले भन्दा इसहाकले सुन्ने प्रयत्न गरेन, कोसिस गरेन र झुटको सहारा लियो। र त्यही झुटले गर्दा यहाँ इसहाकको अवस्था हेर्नुहोस् त, गए गुज्रे भएको छ, लज्जित भएको छ, खसेको छ। आज परमेश्वरले तपाईँ र मलाई लज्जित बनाउन चाहनुहुन्न मेरा प्रियहरू। आज परमेश्वरले तपाईँ र मलाई गिराउन र खसाउन चाहनुहुन्न। तपाईँ र मलाई छाँगाबाट उहाँले कहिले पनि खसाल्न चाहनुहुन्न। उहाँले तपाईँ मलाई छाँगाबाट खसाल्नुको साटो उहाँले तपाईँ र मलाई माथि उचाल्न चाहनुहुन्छ। त्यही भएर त उहाँले हामीलाई के भन्नुभएको छ, म चाँडै आउनेछु, बादलको सवारीमा म चाँडै आउनेछु, तिमीहरूलाई म के गर्नेछु, बादलमा लिन आउनेछु। उहाँले हामीलाई खसाल्न आउनुभएको भए उहाँले हामीलाई पृथ्वीमा छोड्नुहुन्थ्यो, तर उहाँले हामीलाई प्रेम गर्न चाहनुहुन्छ, उहाँले हामीलाई गोदमा लिन चाहनुहुन्छ, उहाँले हामीलाई वास्ता फिक्री गर्न चाहनुहुन्छ, उहाँले हाम्रो समस्याको हल गर्न चाहनुहुन्छ, उहाँले हामीलाई विश्वासको कदर गर्न चाहनुहुन्छ, उहाँले हामीलाई आदर योग्य ठहराउन चाहनुहुन्छ। हामीलाई उहाँले तँ त योग्यको छस्, त पापी होइन, त धर्मी होस्, त पवित्र होस्, म तँलाई प्रेम गर्छु, म तेरै कारणले गर्दा म मरेको भनेर उहाँले हामीलाई के भन्छ, बादलको सवारीमा लिन आउने काम गर्नुहुन्छ। उहाँले हामीलाई खसाल्न होइन, उहाँले शैतानलाई खसाल्नुहुन्छ। हामीले हेर्छौँ भने हामीलाई के गर्नुहुन्छ, उठाउनुहुन्छ, हामीलाई उहाँको गोदमा राख्न चाहनुहुन्छ, उहाँले हामीलाई त्यो आदर दिन चाहनुहुन्छ र हामीलाई उहाँले हजारौँ लाखौँ करोडौँको माझमा के गर्नुहुन्छ, उहाँले हामीलाई उभ्याउने काम गर्नुहुन्छ र उहाँले हामीलाई उचित न्याय गरिकन हामीलाई एउटा के भन्छ त्यहाँनिर आराधना गर्ने व्यक्ति बनाउनुहुन्छ। अनि त्यो बेलामा तपाईँ र मैले अचम्म तरिकाले, अद्भुत तरिकाले सबैले एउटै स्वरमा एउटै भाषामा होइन त्यहाँ के हुनेछ, परमेश्वरको गीत गाउनेछ। हो कि होइन भन्छ त, प्रकाशको पुस्तकमा भन्छ नि, त्यहाँ एउटा ठुलो भिड थियो जसले के गरेको थियो, एउटै भाषामा एउटै चर्को स्वरमा एउटै क्षणमा के गरेको थियो, परमेश्वरको नयाँ गीत गाएको थियो भनेको हामी देख्न सक्छौँ। त्यो र अन्य भाषा कुरा हामी हेर्छौँ भने स्वर्गमा के हुनेछ, स्वर्गमा गएर मात्रै बोलिने कुराहरू हामी देख्न सक्छौँ। यहाँ पृथ्वीमा बोल्छौँ भने चाहिँ के छ त, अर्थ खोल्नु पर्ने कुराहरू हामी देख्न सक्छौँ। त्यो बेला चाहिँ सबैले बुझ्ने, सबैले सुन्ने नयाँ भाषामा होइन, नयाँ गीतमा के गर्नेछ, गीत गाउने छ भन्ने कुरा हामी देख्न सक्छौँ।
यहाँ भन्दछ, इसहाक भयानकसँग कामेर भने, त्यसो भए त्यो को थियो जसले शिकार गरेर यहाँ म कहाँ ल्यायो र त आउनु अघि नै मैले त्यो सबै खाएर त्यसलाई आशिष दिइसकेँ, हो त्यो चाहिँ आशीर्वादी हुनेछ। अब इसहाकले के भन्छ? इसहाकले के गरेँ मैले यो भनेर के गरेँ, कामले काम गरेर है, ला मैले त के गरेँ होला, मैले कसलाई त के गरेछु भनेर भन्यो होला है। अनि पक्कै पनि इसहाकले के सोच्छ, याकुब फटा थियो, याकुबले बेमानी गर्थ्यो, याकुब अलिक छट्टु थियो, पक्कै पनि त्यसले नै ढाँट्यो होला भनेर यहाँनिर इसहाकले सोचेको कुरा हामी देख्न सक्छौँ। उसले उत्तर दिए, म तपाईँको जेठो छोरो एसाव हो। इसहाक भयानकसँग कामेर भने, त्यसो भए त्यो को थियो जसले शिकार गरेर यहाँ म कहाँ ल्यायो र त आउन अघि नै मैले त्यो सबै खाएर त्यसलाई आशिष दिइसकेँ, अब त्यो चाहिँ आशीर्वादी हुनेछ। अब परमेश्वरले मलाई दिनुभएको आशिष त्यो थियो, त्यो आशिष त्यसले लगिसक्यो। अब त्यो को थियो त भनेर यहाँनिर खोज तलास गरेको छ है, को थियो त भनेर। 34 पदमा, जब एसावले आफ्ना पिता इसहाकका यी कुरा सुने तब उनी अत्यन्तै विह्वल भई चर्को स्वरले रोए र आफ्ना पितालाई भने, बुबा मलाई पनि आशिष दिनुहोस्। अब यहाँनिर एसावले बल्ल आफ्नो गल्तीको महसुस गरेका छन्, बल्ल आफूले चाहिँ नराम्रो काम गरेको अनुभव गरेका छन् र बल्ल आफूले आफ्नो ज्येष्ठ अधिकार चाहिँ पूर्ण रूपमा चाहिँ के गरेको छ, मैले अब घुमाएँ भनेर बल्ल के गरेको छ त अनुभव गरेको कुरा हामी देख्न सक्छौँ। जब तपाईँ र मैले जीवनमा गल्ती गर्दैनौँ, जब तपाईँ र मैले जीवनमा अधर्म गर्दैनौँ, जब तपाईँ र मैले जीवनमा नचाहिने काम गर्दै हिँड्छौँ भने यस्तो एउटा क्षण आउनेछ, त्यो दिन तपाईँ र म पनि चर्को स्वरले रुनुपर्छ। त्यो दिनमा तपाईँ र मैले जसलाई गुहारे पनि, जसलाई पुकारे पनि त्यो बेला कसैले पनि सुन्ने छैन। यहाँनिर ती कुरा बताउँछ। त्यो समय के छ त एकदम छिटो छिटो गइरहेको छैन छ। समय कहिले पनि ढिलो ढिलो हुनेवाला छैन। परमेश्वरले समयलाई कुरिरहनु भएको छ। आज तपाईँ र मैले गरेका गल्तीहरू, आज तपाईँ र मैले गरेका पापका कुराहरू, अधर्मका कुराहरू, व्यभिचारका कुराहरू, कुनै पनि त्यो सम्बन्धी कुराहरू छ भने हामीले क्षमा माग्नुपर्छ। किनकि परमेश्वरले तपाईँ र मलाई क्षमा मागेको चाहनुहुन्छ। परमेश्वरले तपाईँ र म पुनः स्थापित भएको चाहनुहुन्छ। तपाईँ र म क्रिस्टको प्रेममा अघि बढेको चाहनुहुन्छ। तपाईँ र म क्रिस्टको शिक्षामा रहेको उहाँले चाहनुहुन्छ, उहाँलाई प्रेम गरेको उहाँले चाहनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा यस्तो अवस्था कहिले पनि उहाँले सोच्नु पनि हुन्न र देख्न पनि चाहनुहुन्न। हेर्नुहोस् त यहाँनिर एसावको अवस्था के भएको थियो, चर्को स्वरले रोए र आफ्नो बुबालाई पुकारेको थियो आशिष दिनुहोस् भनेर। अब त्यो अवस्थामा हेर्नुहुन्छ भने यो बुबाले, इसहाकले त्यहाँनिर कुनै पनि अवस्थामा आफ्नो छोराको आँसु पुस्न सक्ने उसमा क्षमता थिएन, उसमा हिम्मत पनि थिएन, उसमा त्यो साहस पनि थिएन। र दोस्रो कुरा उसले आशिष दिन पनि सक्ने थिएन, किनकि आशिष मानिसले दिने होइन, आशिष त स्वर्गबाट आउनुपर्छ। परमेश्वरले जतिजनालाई सेवकाईमा राख्नुभएको छ, जतिजनालाई आशिष दिनुभएको छ, माथिबाट दिनुभएको हो। यो कसैको बल, कसैको जफती, कसैको पावर, कसैको शक्ति, कसैको राजनीतिले हुने कुरा होइन। माथिबाट नै के हुनुपर्छ, चुनिएको हुनुपर्छ। माथिबाट नै यो आशिष चाहिँ के हुनुपर्छ, आउनुपर्छ। याकुबको पुस्तकले भन्छ परमेश्वरले के गर्नुहुन्छ, माथिबाट नै आशिष खनाउनुहुन्छ। हामी याकुबको पुस्तकमा हेरौँ त त्यहाँनिर परमेश्वरले के भन्नुभएको छ, 17 पद कसैले पढिदिनुहोस्। याकुब 1 अध्यायको 17 पद।
हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन।
हेर्नुहोस् यहाँ याकुब 1:17 के भन्छ, असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट आउँछ। अनि यो चाहिँ क्रिस्टको शिक्षाबाट आउँछ होइन, त्यहाँ भन्दछ। अनि यसले के भन्छ, यो चाहिँ अब परिवर्तन हुने काम गर्दैन। अब यहाँनिर इसहाकले थाहा गरेको छ, छोरो मैले पनि गल्ती गरेँ, मलाई त लागिरहेको थियो पक्कै पनि त होइनस्, किनकि शिकार खेल्नलाई धेरै समय लाग्छ मलाई थाहा थियो, तर तुरुन्तै शिकार ल्यायो र मलाई झुकाउने काम भयो भन्छ यहाँ इसहाकले। कसरी झुकायो भन्दाखेरि याकुबले के गर्यो त, रिबेकाको आमाको कुरा सुनेर रौने रौ भएको लुगा लगाएर अनि त्यहाँनिर मिठो रूपमा पकाएर ल्याएर आफ्नो बुवालाई दियो, हो कि होइन? हो। अब यहाँनिर इसहाकले के भन्छ, इसहाकले पनि गल्तीको महसुस गर्छ, मैले पनि नराम्रो काम गरेँ, मैले त्यो बेला मेरो श्रीमती रिबेकालाई आफ्नै श्रीमती भनेर भनेको भए आज मैले यस्तो अवस्थामा आउन नपर्ने रहेछ, आज मेरो जीवनमा यस्तो खडेरी नहुने रहेछ, आज मेरो जीवनमा यस्तो होइन वज्रपात नहुने रहेछ भन्ने ठुलो पाठ सिक्यो।
त्यही भएर म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, झुटको सहारा कहिले पनि नलिनुहोस्, बेमानी गर्ने काम कहिले पनि नगर्नुहोस्, अरूको लोभ लालचमा फस्ने काम कहिले पनि नगर्नुहोस् र अरूलाई श्राप्ने काम पनि कहिले नगर्नुहोस्। हेर्नुहोस् त, यहाँनिर कतिवटा कुरा मिलेको छ, झुटको कुरा मिलेको छ, बेमानीको कुरा मिलेको छ, अनि यहाँनिर श्रापको कुरा पनि मिलेको छ कि छैन? छ। यी कुराले अब इसहाकलाई के भएको छ, आफै लज्जित भएका छन्, आफै हारिएका छन्। अब इसहाक उठ्न सक्ने अवस्था छैन। अब इसहाक अब उठेर आफ्नो छोरा एसावलाई सम्झाउन सक्ने अवस्थामा छैन। इसहाक आफै लडेको छ र छोरो पनि लडेको कुरा हामी देख्न सक्छौँ। अनि यसले के सिकाउँछ भन्दा, जब तपाईँ मैले झुटको सहारा लिन्छौँ, बेमान गर्छौँ र प्रभुलाई हामीले बिर्सी पठाउँछौँ, प्रभुको ठाउँमा आफ्नै बुद्धि र विवेक प्रयोग गर्छौँ र क्रिस्टको शिक्षालाई बङ्गाउने काम गर्छौँ र आफ्नै मन लाग्ने कुराहरू गर्छौँ, मन घन्टे कुरा राख्छौँ भने तपाईँ र म पनि लड्नेछौँ र साथसाथैमा तपाईँ र मेरो छोराछोरी पनि के हुन्छ, लड्नेछन् भन्ने शिक्षा यसले दिँदछ। त्यही भएर यहाँनिर भन्दछ, श्राप्ने काम कहिले पनि नगर्नुहोस्, क्रिस्टको शिक्षा विपरीत काम कहिले पनि नगर्नुहोस्, आफ्नो छोराछोरीलाई जहिले पनि असल मार्ग देखाउनुहोस्, पवित्र आत्माको अगुवाईमा चल्ने छोराछोरी बनाउनुहोस्, क्रिस्टको डर र भयमा जिउने छोराछोरी बनाउनुहोस् भनेर यहाँ कुरा हामी देख्न सक्छौँ। यो अवस्थामा हेर्नुहोस् त के भन्छ, जब एसावले आफ्ना पिता इसहाकका यी कुरा सुने तब उनी अत्यन्त विह्वल भई चर्को स्वरले रोए र आफ्ना पितालाई भने, बुबा मलाई पनि आशिष दिनुहोस्। अब यहाँनिर रोएर पनि काम थिएन, आशिष फेरि थापेर पनि काम थिएन। यो घुमेपछि घुमेको घुमै थियो, मौका आइरहेको थियो, मौकाले पर्खँदैन भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ। अनि यहाँनिर जतिजना तपाईँहरू विश्वासी हुनुहुन्न, तपाईँलाई लाग्छ होला यो केटाले त फटा कुरा गरिरहेछ, यो केटाले भनेको कुरा त नराम्रो होला जस्तो लागिरहेको होला। समय अहिले हो, समय फेरि फर्केर आउँदैन, बगेको खोला फेरि फर्केर आउँदैन भनेर तपाईँले उखान सुन्नुभएको होला। समय कहिले पनि के हुँदैन, फर्किँदैन। तपाईँ बाल्यकाल अवस्थामा हुनुहुन्थ्यो, तपाईँ अहिले बुढाकाल, तपाईँ अहिले जवान हुनुहुन्छ र तपाईँ बुढेसकालमा हुनुहुन्छ भने त्यो समय फर्किन्छ त? फर्किँदैन। हामी फेरि पनि नर्सरीमा गएर पढ्न सुहाउँछ अहिले? सुहाउँदैन नि। हो, यानि त्यही कुरा भन्दछ। त्यही भएर ढिलो होस् तर तपाईँले के गर्नुहोस् त, चाँडो नै निर्णय गर्नुहोस्। येशूलाई तपाईँले आफ्नो जीवनमा सुरक्षित गर्नुहोस्, येशूलाई तपाईँले आफ्नो जीवनमा मुक्तिदाताको रूपमा के गर्नुहोस् त, मानिलिनुहोस्, उहाँलाई तपाईँले ग्रहण गर्नुहोस्। नत्र भने तपाईँको अवस्था यही हुनेछ। अन्तिम दिनको न्यायको दिनमा तपाईँ चर्को स्वरले रोए पनि, तपाईँले मलाई बचाउनुहोस् भने पनि, तपाईँले जति नै जिद्दी गरे पनि, तपाईँले आफैले आफैलाई मारे पनि तपाईँ अब बच्नेवालामा छैन, किनकि समय यही नै हो। परमेश्वरले समय कुरिरहनु भएको छ। उहाँले भन्दै हुन्छ, म अझ पनि धैर्य गरिरहेको छु, म अझ पनि तँलाई कुरिरहेको छु, त मेरो गोदमा आइजे, त मेरो अङ्गालोमा आइजे भनेर येशूले भन्दै हुनुहुन्छ। तर तपाईँहरू विभिन्न डर, त्रास अनि भाइरसको कुरामा आतङ्कित हुनुभएको छ, तर येशूलाई तपाईँले विश्वास गर्नुभएको छैन र येशूलाई तपाईँले पाउने कोसिस गर्नुभएको छैन भने त्यो एकदम डरलाग्दो कुरा हो। यहाँनिर रोएर हुनेवाला केही पनि छैन, तपाईँले क्षमा मागेर हुनेवाला केही पनि छैन। समय गएपछि गयो गयो भन्ने कुरा हामी देख्न सक्छौँ। 35 पदमा हेरौँ। तर इसहाकले भने, तेरो भाइ छल गरेर आयो र तैँले पाउने आशिष लगिआयो। अब इसहाकले थाहा पायो, अब याकुब छट्टु थियो, याकुबले बेला बेलामा मलाई झुक्काउने काम गर्थ्यो, याकुबले बेमानी काम पनि गर्थ्यो, पक्कै पनि त्यो याकुब नै हो भनेर यहाँनिर थाहा पाएँ। किन त स्वर त मैले याकुबको जस्तो लागेको थियो, छाम्दा फेरि त्यो एसाव जस्तो लागेको थियो भनेर भनेको थिएन, थियो नि 36 पदमा। अब यहाँ याकुबको अर्थ हेर्छौँ भने जसले के गर्छ अरे, जसले मान्छेलाई छक्काउने काम गर्छ है, जसले मान्छेलाई चाहिँ बेमानी गर्ने काम गर्छ अरे, उल्लु बनाउने काम गर्छ अरे। एसावले भने त्यसको नाउँ याकुब राखिएको के ठिकै होइन? किनभने छक्कायो नि, बेमान गरे गरेन, गरे, त्यो त्यसले जस्तो काम गर्यो त्यसको नाम त्यस्तै राखेछ भनेर भन्यो यहाँ। किनभने त्यसले मलाई दुईपल्ट ठगिसक्यो अरे, हेर्नुहोस् है, किनभने त्यसले मलाई दुईपल्ट ठगिसक्यो, त्यसले मेरो ज्येष्ठ अधिकार हर्यो होइन, ज्येष्ठ अधिकार के लियो र अहिले मैले पाउने आशिष पनि लग्यो। उनले फेरि भने के तपाईँले मेरो निम्ति एउटै आशिष पनि जगेर राख्नुभएको छैन? दुईपल्ट ठग्यो अरे। कहाँ कहाँ ठग्यो? भाउनो छुटेर होइन, भोक लागेको बेलामा भाइ मलाई दियो भने तपाईँले ज्येष्ठ अधिकार बेच्नुहोस् अनि मैले दिन्छु। अनि अर्कोचोटि के अरे, आफ्नो बुवाबाट पाउनुपर्ने आशिष पनि याकुबले खोस्यो। यहाँ दुईपल्ट भयो भएन, भयो नि। अब के भन्छ, तपाईँले याकुबलाई त दिनुभएछ, मेरो लागि आशिष राख्नु भएन भन्छ यहाँ 37 पदमा। इसहाकले एसावलाई जवाब दिए, हेर मैले त्यसलाई तेरो मालिक तुल्याइसकेँ र त्यसलाई सबै दाजुभाइहरूलाई मैले त्यसका दास तुल्याएँ, अन्न र दाखमद्यले मैले त्यसलाई तृप्त पारेको छु, अब तेरो निम्ति म के गर्न सक्छु र छोरो? मैले भनेको थिएँ नि, आफै लडेपछि अरूलाई उठाउन सक्दैन, हो कि होइन? गलातीको तपाईँले 6 अध्यायको 1 पद पढ्नुहोस् त के भन्छ?
लागिरहेछ।
होइन, गलाती 6:1 है।
भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। आफ्नै आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ।
ल हेर्नुहोस्, त्यहाँ के भन्छ, आफैले पाप गरिरहेछ भने हामीले अरूलाई अर्थी दिन सक्छौँ? सक्दैन नि। आफै लडेपछि हामीले अरूलाई उठाउन सक्छौँ? सक्दैन नि। के भन्छ यसले? त्यसलाई विचार गर भन्छ। अनि यहाँनिर यो इसहाकले पहिले विचार गर्नु पर्थ्यो परेन थियो? विचार गर्नु पर्थ्यो। मैले पहिला यस्तो नचाहिने काम नगरेको भए आज म यहाँ लडेपछि उठ्न सक्थेँ भन्ने कुरा उसलाई थाहा हुन्थ्यो। उसले परमेश्वरसँग सोध्नु पर्थ्यो परेन थियो? सोध्नु पर्थ्यो नि। तर उसले सोधेन। तर उसले परमेश्वरको कुरालाई पनि के गरे त? भरोसा गरेनन्, विश्वास गरेनन्। इसहाकले एसावलाई जवाब दिए, हेर मैले त्यसलाई तेरो मालिक तुल्याइसकेँ। अब मैले के गरेँ? मालिक तुल्याइसकेँ र त्यसका सबै दाजुभाइहरूलाई मैले त्यसका दास तुल्याएँ, अन्न र दाखमद्यले मैले त्यसलाई तृप्त पारेको छु। अब तेरो निम्ति म के गर्न सक्छु र छोरो? अब म गर्न केही पनि सक्दिनँ, मलाई माफ गरिदे। म लडिसकेँ, म लडिसकेको मान्छेलाई अब म उठाउने प्रयास नगर, किनकि म हारेँ। मैले झुटो बोलेको कारणले गर्दा मैले हारेँ। मैले परमेश्वरको शक्तिलाई थाहा गरेर पनि जीवनमा प्रयोग नगरेकोले गर्दा के गरेँ? म हारेँ। परमेश्वरको पवित्र आत्मा मसँग छ भन्ने कुरा थाहा पाउन पनि म समय बिताउने मान्छे हुँदा हुँदा पनि क्रिस्टलाई म एकान्तमा खोज्ने मान्छे म आफै हुँदा हुँदा पनि मैले के गरेँ त? परमेश्वरलाई बिर्सी पठाएँ। हेर्नुहोस् है, कति डरलाग्दो अवस्था। जब तपाईँ र मैले परमेश्वरलाई थाहा गरेका छौँ, जब तपाईँ र मैले पवित्र आत्मा हामीभित्र बास गर्नुभएको भन्ने कुरा हामीले थाहा गरेका छौँ र हामीले प्रार्थना गर्दा परमेश्वरले उत्तर दिनुहुन्छ भन्ने कुरा हामीले थाहा गरेका छौँ भने तपाईँ र मैले कतिवटा कुरामा सचेत भएन भने, होसियारी भएन भने, तपाईँ र म आफै सावधानी भएन भने जीवनमा परीक्षा आउँदा तपाईँ र म गिर्ने काम हुँदो रहेछ मेरा प्रियहरू। यो इसहाकको जीवनमा ठुलो एउटा परीक्षा थियो। इसहाकले के गरे? परीक्षामा असफल भए। आज मानिसहरूले विभिन्न कुराहरू गर्दछन्। तपाईँ र म यो परीक्षाको घडीमा छौँ। तपाईँ र मैले परीक्षाले हामीले पार गर्नुपर्छ। हामीले मानिसको कुरा सुन्ने होइन, हामीले पवित्र आत्माको कुरा सुन्ने दिन आएको छ। हामीले मानिसको बकमफुसे कुराहरूमा ध्यान दिएर सुन्ने कुराको दिन होइन, हामीले परमेश्वरको वचनले के भन्दछ त्यो कुरा सुन्ने दिन आएको छ। हरेक चिन्हहरू, हरेक कुराहरू अहिले पुरा भइसकेको छ। अब मात्र तपाईँ र म उठाइ लान मात्रै बाँकी छ। तपाईँले यसो विचार गर्नुहोस्, सारा संसारमा अहिले देख्नुभएको त्रासले हेर्नुहोस्, अब येशू ख्रीष्टले तपाईँ र मलाई उठाउन मात्रै बाँकी छ। विभिन्न चिन्हहरू देखा परिसकेको छ, विभिन्न कुराहरू भइसकेको छ। मत्ती 24 अध्यायमा, मर्कुसमा, तपाईँले लुकाको पुस्तकमा हेर्नुहोस्, अनिकाल पर्नेछ, ठाउँ ठाउँमा अनिकाल परिसकेको छ, आतङ्क मचिनेछ, ठाउँ ठाउँमा आतङ्क मचिएको छ, भुइँचालो गइसकेको छ, महामारी फैलिसकेको छ है। अब के भएको छ? मात्र तपाईँ र मलाई परमेश्वरले भन्दै थियो यो समयमा बगमफसी कुरा, मनघन्ते कुरा, क्रिस्टको शिक्षा विपरीतको कुरा नसुन। जसले जेसुकै भनोस्, आफैले आफैलाई क्रिस्ट तुलाओस्, आफैले आफैलाई पुजारी बनाओस्, आफैले आफैलाई म जस्तो वरिष्ठ पास्टर किन नभनोस्, त्यसको पछि नलाग भनेर परमेश्वरले भन्नुहुन्छ। मात्र तपाईँ र मैले यो समय भनेको पवित्र आत्मामा भर पर्ने समय हो। मात्र यो समय भनेको पवित्र आत्मालाई पुकार्ने समय हो। उहाँ तपाईँ र मेरो निम्ति मध्यस्थकर्ता हुनुभएको छ। उहाँ तपाईँ मेरो निम्ति सल्लाह दिने व्यक्ति हुनुभएको छ। उहाँ तपाईँ मेरो निम्ति अनुसाधन गर्ने व्यक्ति हुनुहुन्छ। उहाँ तपाईँ र मेरो निम्ति चिन्ता गर्ने व्यक्ति हुनुभएको छ। आज येशू तपाईँ मेरो साथमा हुनुहुन्न, तर पवित्र आत्मा तपाईँ मेरो हृदयमा हुनुहुन्छ, जसले तपाईँ र मलाई भनिरहेको छ, मलाई किन सोध्दैनस्, म येशूलाई गएर सोध्नेछु, म येशूद्वारा पितालाई गएर सोध्नेछु भनेर उहाँले भन्दै हुनुहुन्छ। त्यही भएर तपाईँहरू विभिन्न शिक्षाको पछि नलाग्नुहोस्, तपाईँहरू विभिन्न सैद्धान्तिक कुराको पछि नलाग्नुहोस्, बाइबललाई समात्नुहोस्, येशूलाई समात्नुहोस्, त्रिएक परमेश्वरलाई समात्नुहोस् र हरेकले बोलेको वचनलाई तपाईँहरूले जाँच्ने दिन आएको छ। हरेकले बोलेको कुरालाई तपाईँले औलाउने दिन आएको छ। हरेकले भनेको कुरालाई तपाईँले निहाल्ने दिन आएको छ। अब होसियारीको दिन आएको छ, अब सावधानीको दिन आएको छ, अब सचेतको दिन आएको छ। कसैको कुरा सुनेर यो ठिक हो, कसैको कुरा सुनेर यो बेठिक हो भनेर भन्ने दिन होइन। अब येशूलाई खोज्ने दिन आएको छ। आमेन। अब येशूको शक्ति पवित्र आत्मालाई थाहा गर्ने दिन आएको छ। अब जागृति आउने दिन आउन लागेको छ। अब धेरै मानिसहरूले भन्दछ हामी सङ्ख्यामा बढेका छौँ। हेर्नुहोस्, अहिले मानिसको अवस्था के छ? नाजुक छ। परमेश्वरले कहिले पनि सङ्ख्या खोज्नु भएन। परमेश्वरले एउटा न एउटा मानिसलाई खोज्नुभयो। तपाईँले गुङ्गो मानिसलाई हेर्नुभयो, तपाईँले भूत लागेको मानिसलाई हेर्नुभयो, परमेश्वरले त्यो एउटा मानिसको लागि त्यहाँनिर तालमा उहाँले विभिन्न समस्या झेलेर रातको 2 देखि 4 बजीको समय उहाँ निस्किनु भएको भएन? निस्कनु भयो। उहाँले एउटा मान्छेको लागि आफ्नो जीवन दिनुभएको भएन? दिनुभयो। उहाँले एउटा मान्छेको लागि आफूले खोज्ने काम गर्नुभएको भएन? खोज्नुभयो।
परमेश्वरले सङ्ख्यामा जोड दिनुहुन्न, परमेश्वरले गुणस्तरमा जोड दिनुहुन्छ, परमेश्वरले बाइबलले शिक्षामा जोड दिनुहुन्छ। नत्र भने उहाँले सबै सदुकी फरिसीलाई च्याप्पर समातेर गाला फुट्ने गरेर हान्दै मेरो कुरा सुन भन्न सक्नुहुन्थ्यो हुन्न? सक्नुहुन्थ्यो। तर परमेश्वरले कहिले त्यसो गर्नुभयो? गर्नु भएन। परमेश्वरले के भन्नु? जसले मेरो कुरा सुन्छ, जो मेरो भेडा हो, जसले मेरो स्वर सुन्छ, त्यो मलाई पछ्याएर आउनेछ। आजको दिनमा त्यस्तै भएको छ। हामीले नाना थरीको कुरा सुन्ने दिन होइन, हामीले अरूको कुराहरूलाई सुनेर विचार गर्ने दिन होइन, हामीले पवित्र आत्मालाई प्रार्थना गर्ने दिन हो, हामीले पवित्र आत्मालाई पुकार्ने दिन हो, हामीले पवित्र आत्मालाई येशूलाई खोज्ने दिन हो। अहिलेको समय त्यस्तै छ। त्यही भएर म तपाईँलाई होसियारी गराउन चाहन्छु, तपाईँले नडराउनुहोस्। जतिजना विश्वासी हुनुहुन्छ तपाईँलाई उत्साह दिन चाहन्छु, जतिजना अविश्वासी हुनुहुन्छ तपाईँको विरुद्ध बोलेको छैन, तर बाइबललाई यहाँनिर जे कुरा देखेको छ त्यही कुरा भनेको छु। तपाईँहरू अविश्वासी हुनुहुन्छ भने नडराउनुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। क्रिस्टले तपाईँलाई शान्ति दिनुभएको होस्। क्रिस्टको इच्छा भएमा यो रोगहरू तुरुन्तै हटेको होस्, यो भाइरसहरू तुरुन्तै हटेको होस्। हामी तपाईँलाई डराउन आएका छैनौँ, हामी तपाईँलाई तर्साउन आएका छैनौँ, हामी तपाईँको विरुद्धमा गएका छैनौँ, हामीले धर्म प्रचार गर्न आएका होइनौँ, हामीले मुक्तिको सन्देश सुनाउन आएका हौँ। हामीले क्रिस्टको वास्तविक शिक्षा के हो भनेर तपाईँलाई सिकाउन आएका हौँ। तपाईँले नाना थरी टिप्पणी गर्ने काम नगर्नुहोस्, नाना थरी कुरा नगर्नुहोस्। यहाँनिर विश्वासीलाई यो समय एकदम उत्साह चाहिएको छ। विश्वासी पनि डराएका छन्, उनीहरू पनि भर परेका छन्। उनीहरू भर पर्ने समय होइन, उनीहरू सचेत हुने समय हो, उनीहरू सावधानी अपनाउने समय हो, उनीहरू होसियार हुने समय हो। किनकि पवित्र आत्माले भन्दछ, क्रिस्टलाई पुकार, क्रिस्टलाई खोज, क्रिस्टले वास्ता गर्नुहुन्छ। यहाँनिर इसहाकको जीवनमा त्यही खड्को हामी देख्न सक्छौँ, त्यही अभाव हामी देख्न सक्छौँ। अनि इसहाकद्वारा परमेश्वरले आज तपाईँ र मलाई यो आह्वान गर्नुहुन्छ, हामीले त्यो खड्कोलाई, त्यो परीक्षालाई पार गर्ने हो भने क्रिस्टको भर पर्नै पर्छ। पहिलो कुरा क्रिस्टलाई विश्वास गर्नै पर्छ। पवित्र आत्माको शक्तिलाई थाहा गरेर मात्र हुन्न, पवित्र आत्माको शक्तिलाई भरेर तपाईँ र मैले प्रयोग गरेर चलाउनै पर्छ। तपाईँ र ममा भएको डर, तपाईँ र ममा भएको त्रासलाई हटाउनुपर्छ। मानिसहरूलाई यस समय क्रिस्ट चाहिएको छ, मानिसहरूलाई यस समयमा क्रिस्टको शान्ति चाहिएको छ, क्रिस्टको आनन्द चाहिएको छ, त्यो थाहा गर्नै पर्छ भनेको हामी देख्न सक्छौँ। यहाँ भन्दछ, अब तेरो निम्ति म के गर्न सक्छु र छोरो? एसावले आफ्नो पितालाई भने, तपाईँसित एउटा मात्र आशिष छ र मेरा बुबा मलाई पनि त आशिष दिनुहोस्। अनि एसाव डाको छोडेर रोए। हेर्नुहोस् त, बारम्बार रोएको छ कि छैन? रोएको छ। त्यो गल्ती गर्ने, चोर्ने, ढाँट्ने, छल्ने, अर्काको विरुद्धमा उठ्ने मानिसहरू, श्राप बोल्ने मानिसको जीवनमा हाँसो आउँदैन प्रियहरू, कहिले पनि खुसी आउँदैन, कहिले पनि आनन्द आउँदैन, कहिले पनि उमङ्ग आउँदैन। जहिले पनि के आउँछ? रुवाई आउँछ, पीडा आउँछ, कष्ट आउँछ। अनि क्रिस्टले तपाईँ र म रोएको हेर्न चाहनुहुन्न, तपाईँ र म दुखितमा अवस्थामा रहेको उहाँले चाहनुहुन्न, तपाईँ र म पीडामा छटपटाएको उहाँले चाहनुहुन्न, तपाईँ र मलाई उहाँले निको पार्न चाहनुहुन्छ। त्यो उहाँले शरीरलाई पनि निको पार्न चाहनुहुन्छ, आत्मालाई पनि निको पार्न चाहनुहुन्छ। आत्मालाई वचनद्वारा निको पार्न सक्नुहुन्छ भने शरीरलाई उहाँको हातले छोएर निको पार्न चाहनुहुन्छ। त्यो विश्वास तपाईँ र ममा छ कि छैन? र तपाईँको विश्वास छ भने क्रिस्टले त्यही अनुसारले काम गर्नुहुन्छ। तपाईँले अविश्वास गर्नुहुन्छ भने क्रिस्टले तपाईँको जीवनमा काम गरेन। कसैको लयलयमा लाएर, कसैको जिद्दीमा लाएर हुनेवाला केही पनि छैन। तपाईँको विश्वास पनि हुनु पर्यो, क्रिस्टको इच्छा र योजना पनि हुनु पर्यो भनेको हामीले बुझ्नुपर्छ। यो 39 पदमा हेरौँ। तब उनका पिता इसहाकले भने, हेर तेरो बसोबास पृथ्वीको प्रशस्तपनबाट बाहिर हुनेछ र आकाशको शीतबाट बाहिर। अब यहाँ के भन्दैछ? अब एसावको चरित्रको कुरालाई भन्दैछ है। एसाव त अब के हुनेछ? यस्तो हुनेछ, तैँले अब याकुबलाई मार्नलाई खेद्न जानेछस्, तँ अब याकुबको दुश्मनी भएर रहनेछस् भन्ने यहाँ प्रतिज्ञा गरेको हामी देख्न सक्छौँ। यसले के कुरालाई बताउँछ? एकचोटि कसैले, समय गइसकेको छ, माफ गर्नुहोला, कसैले त्यहाँनिर तपाईँले दोस्रो राजा 8:22 पढिदिनुहोस्,
दोस्रो राजा।
8:22, अनि कसैले उत्पत्ति 25:30 पढिदिनुहोस् है।
दोस्रो राजा 8:22मा यसरी लेखेको छ, एदोम आजको दिनसम्म यहूदाको विरुद्धमा भागी भएको छ, लिब्ना पनि त्यसै बेला भागी भयो।
अब उत्पत्ति 25:30,
एसावले याकूबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकता खान देऊ, मलाई भोकले भौन छुटेको छ। यसैकारण उनलाई एदोम पनि भनिन्थ्यो।
48 पदमा हेरौँ। तैँले आफ्नो तरबारको बलले जीविका चलाउनेछस्, तैँले तेरो भाइको सेवा गर्नेछस्, तर त व्याकुल भएपछि तैँले त्यसको जुवा तेरो काँधबाट हल्लाएर फ्याँक्नेछस्। अब यहाँ एदोमीहरूको कुरा गरेको छ होइन, ईसा यहाँनिर माफ गर्नु होला, एसावको सन्तानको कुरा गरिदिएको छ। अनि यहाँनिर एसावले याकुबलाई खेदेको कुरा हामी देख्न सक्छौँ। अनि यो परमेश्वरले भन्नुभएको कुरा पछि मात्रै गएर थाहा गरेको हामी देख्न सक्छौँ। 41 पदमा हेरौँ। अब 41देखि लिएर हामीसँग अन्तिम छ, 46सम्म पढिदिनुहोस्।
याकूबलाई दिइएको त्यस आशिषले गर्दा एसावले तिनीसँग दुश्मनी गर्न लागे र एसावले मनमनै भने, मेरा पिताको मर्ने बेला नजिकै आइपुगेको छ, त्यसपछि म मेरा भाइ याकूबलाई मार्नेछु। तर तिनका जेठा छोरा एसावको यो कुरा रेबेका कहाँ पुग्यो। यसकारण रेबेकाले आफ्नो कान्छा छोरा याकूबलाई बोलाएर भनिन्, हेर, तेरो दाजु एसावले तँलाई मार्ने विचार गरेर आफ्नो चित्त बुझाएको छ। यसकारण ए छोरो, मैले भनेको कुरा मान। त हारानमा मेरा दाजु लाबान कहाँ भागेर जा र तेरो दाजुको रिस नमरुन्जेल केही दिन त्यहाँ उनीसँग बस। अनि तैँले तेरो दाजुमाथि गरेको काम त्यसले बिर्सेर तँसँग गरेको रिस मरेपछि म तँलाई त्यहाँबाट लिन पठाउनेछु। एकै दिनमा तिमीहरू दुवैजनाको वियोग मैले किन सहने? तब रेबेकाले इसहाकलाई भनिन्, यहाँका हित्ती स्त्रीहरूले गर्दा मेरो जीवनै हैरान भइसक्यो। याकूबले यस देशका केटीहरूमध्ये यस्तै एउटी केटीलाई विवाह गर्यो भने म बाँचेर के फाइदा हुन्छ?
अब 41 देखि लिएर 46मा हामी हेर्छौँ भने एसावले अब याकुबलाई चाहिँ घृणा गर्न लागेको कुरा हामी देख्न सक्छौँ है। अनि यसले के के पाठ सिकाउँछ तपाईँले मलाई? दुश्मनी गर्ने काम कहिले पनि नगरौँ, अरूलाई घृणा गर्ने काम कहिले पनि नगरौँ, अरूको खेदो गर्ने काम कहिले पनि नगरौँ भनेर भन्दछ। हामीले यहाँ हेर्छौँ नि ती कुरा देख्न सक्छौँ। 41 पदमा हेरौँ, आफ्ना पिताले याकुबलाई दिएको त्यस आशिषले गर्दा एसावले तिमीसँग दुश्मनी गर्न लागे र एसावले मनमा भने मेरो पिताको मर्ने बेला नजिक आइपुगेको छ, त्यसपछि म मेरो भाइ याकुबलाई मार्नेछु। अब एसावले के भन्छ, मेरो बुबा इसहाक त मर्ने बेला भइसक्यो अनि बाबु मर्ने बित्तिकै म मेरो भाइलाई मार्नेछु भनेर भन्दछ। अनि यो कुरा कति नराम्रो कुरा है। कैनले हाबिललाई मारेको मारेन? मार्यो। कैनले हाबिललाई मारेर त्यहाँनिर त्यत्रो नराम्रो काम भइसक्यो, अब फेरि पनि यहाँनिर एसावले याकुबलाई मारेपछि नराम्रो काम हुन्छ भनेर हुन्छ। अनि परमेश्वरलाई यो कुरा मनपर्छ त मेरा प्रियहरू? मन पर्दैन। त्यही भएर परमेश्वरले यो नहुन दिनलाई उहाँले के गर्नुभयो, याकुबलाई त्यो ठाउँबाट हटाउनु भयो। अनि त्यही भएर तपाईँ र मैले कतिचोटि हामीले ओहो प्रभुले के गर्नुभयो मेरो जीवनमा, किन यस्तो भयो भनेर हामीले कहिलेकाहीँ सोध्छौँ होला। कतिचोटि त्यस्तो कुराले पनि के हुनेछ, परमेश्वरकै महिमा हुनेछ, तपाईँ मेरो जीवनलाई सुरक्षित हुनेछ, तपाईँ मेरो जीवनलाई के हुनेछ, एकदम आशिष हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। अहिले जति नै नेपाल सरकारले कतिवटा कुराहरू लागू गरेको छ नि, यो तपाईँ र मेरो लागि के एउटा आशिषको कुरा हो, यो तपाईँ र मेरो लागि के हो त एउटा सफलताको कुरा हो, यो तपाईँ र मेरो लागि के हो, सुरक्षाको कुरा हो भन्ने कुरा हामी देख्न सक्छौँ। जतिजनाले त्यहाँनिर के छन् अहिले भन्छन् नि होइन, नेपाल सरकारले जति पनि कोरोना भाइरसको विरुद्धमा चेतावनी दिनुभएको छ, सावधानी दिनुभएको छ, यो तपाईँ र मेरो लागि के हो त भोलिको लागि आशिषको कुरा हो, भोलिको लागि तपाईँ र मेरो लागि के हो एउटा सफलताको कुरा हो। किनकि परमेश्वरले कोही पनि नष्ट नभएको होस् भन्ने उहाँको चाहना छ। आज जो पनि सचेत भएर होसियारी र सुरक्षा साथ बस्यो भने भोलि हामीले गएर उनीहरूलाई पछि सबै त्यहाँनिर सामान्य भइसकेपछि हामीले क्रिस्टको प्रचार गर्न सक्छौँ सक्छौँ। उनीहरूले थाहा गर्थे कति धेरै डर थियो हाम्रो जीवनमा, कति धेरै उ थियो, हो हुनसक्छ तपाईँले प्रार्थना गर्नु भएर परमेश्वरले हामीलाई जोगाउनु भयो कि। अब हामीले कसरी भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने तिमोथीको पुस्तकमा भनेको छैन, पावलले क्रिस्टको वचनमा भनेछ नि, सरकारदेखि लिएर राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर उच्च ओहदामा भएको सबैको निम्ति प्रार्थना गरिदेऊ, उनीहरूलाई चाहिएको बुद्धि विवेक ज्ञान मागिदेऊ, उनीहरूले सही तरिकाले के गर्छ राज्यलाई चलाउन सकोस् भनेर भनेको छैन। छ त्यो तपाईँ मेरो प्रार्थनाको उत्तर हो कि होइन? हो नि। त्यही भएर परमेश्वरले जति पनि यहाँनिर नेपाल देशमा चलाइरहनु छ, प्रधानमन्त्री उच्च योद्धादेखि लिएर सबैलाई हामीले प्रार्थना गर्नुपर्छ, उहाँहरूलाई परमेश्वरले अझ बुद्धि विवेक दिनुभएको छ। यो समयमा के गर्दा चाहिँ सही हुन्छ भनेर हामीले प्रार्थना गर्नु चाहिँ आवश्यकता छ भनेको हामी देख्न सक्छौँ। यानि त्यही भन्छ है। यस पछाडि पनि हेर्छौँ भने इसहाक चाहिँ लगभग 20 वर्षभन्दा पनि बढी बाँचेको कुरा हामी देख्न सक्छौँ। 42 पदमा लागौँ। तर तिनका जेठो छोरा एसावको यो कुरा रिबेकाका पुग्यो। यसकारण रिबेकाले आफ्नो कान्छा छोरा याकुबलाई बोलाएर भनिन्, हेर तेरो दाजु एसावले तँलाई मार्ने विचार गरेर आफ्नो चित्त बुझाएको छ। अब यहाँ आमाले सुने, आमाले कान्छा छोरालाई भन्छ तँलाई मार्छन् मार्छन्, त भाग्नुपर्छ है भनेर भन्दछ। अब यो कसले भन्यो भन्दा पवित्र आत्माले नै भन्नुभएको कुरा हामी देख्न सक्छौँ है। परमेश्वरको आत्माले के भन्छ, रिबेकालाई चाहिँ चलाउनु भएको छ, तेरो छोरा मऱ्यो भने यो नराम्रो हुन्छ, मैले गरेको प्रतिज्ञा पुरा हुने छैन। जाति जातिले अब कसरी याकुबको सेवा गर्छन्, हो कि होइन? जाति जातिले कसरी अब याकुबको चरणमा आउँछन् भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि जाति जातिद्वारा नै त्यहाँनिर कसरी क्रिस्टको महिमा हुनेछन् भन्ने कुरा यहाँनिर हामी देख्न सक्छौँ। 43 पदमा, यसकारण हे छोरो मैले भनेको कुरा मान, त हारानमा मेरो दाजु लाबानका भागेर जा, तेरो दाजुको रिस नमन्जेल केही दिन त्यही उनीसँग बस। अब यहाँनिर आमाले चाहिँ छोरोलाई बचाउने कोसिस गरेको हामी देख्न सक्छौँ। अनि परमेश्वरले तपाईँ र मलाई कहिले पनि मार्ने काम गर्नुहुन्न, तपाईँ र मलाई उहाँले बचाउने काम गर्नुहुन्छ। पहिलो कोरिन्थी 10:13 पढिदिनुहोस् त कसैले।
मानिसलाई पर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर परीक्षाको साथसाथै उम्कने बाटो पनि बनाइदिनुहुनेछ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ।
त्यहाँ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ, अनि परमेश्वरले तपाईँ र मलाई परीक्षामा परिहाले तापनि के गर्नुहुन्छ? उम्कने बाटो दिनुहुन्छ। यहाँ याकुब परीक्षामा परिसकेको थियो, तर परमेश्वरले के गर्नुभयो? उम्कने बाटो दिनुभयो। अब कहाँ जा त? मामाकोमा जा भनेर यहाँनिर भन्नुभयो। र तेरो दाजुको रिस नमरुन्जेल केही दिन त्यही उनसँग बस। तैँले तेरो दाजुमाथि गरेको काम त्यसले बिर्सेर तँसँग गरेको रिस मरेपछि म तँलाई त्यहाँनिर लिन पठाउनेछु। एकै दिनमा तिमीहरू दुवैजनाको वियोग मैले किन सहने, होइन? झगडा परेपछि के हुन्छ? हत्या हुन्छ। हत्या भएपछि त्यहाँनिर रडाको मचिन्छ, होइन? अशान्ति मचिन्छ। यो कुरा परमेश्वरलाई मन पर्दैन। त्यही भएर यहाँनिर भएको कुरा हामी देख्न सक्छौँ। 46 पदमा तब रिबेकाले इसहाकलाई भनिन्, यहाँका हित्ती स्त्रीहरूले गर्दा मेरो जीवन हैरान भइसक्यो। याकुबले यस देशको केटीहरूमध्ये यस्तै एउटी केटीलाई विवाह गर्यो भने म बाँचेर के फाइदा हुन्छ? अब यहाँ हित्ती, एमोरी, कमा यहाँनिर के छ, गिर्गिसी, यबुसी, यिनीहरू के हो त? इजरायलको सुरुदेखि नै शत्रु थियो। यिनीहरूले खालि इजरायलको विरोध गर्थ्यो, परमेश्वरको डर भयमा जिउनुहुन्थ्यो, मूर्ति पूजाहरू गर्थ्यो, नचाहिने कामहरू गर्थ्यो। अनि यस्ता विदेशीहरूलाई बिहे गरेर यस्ता परमेश्वरको विरुद्ध जाने मान्छेहरूलाई बिहा गरेर यो कुरा चाहिँ उचित छैन भनेर हामी देख्न सक्छौँ। अनि यसले तपाईँ र मलाई के शिक्षा दिन्छ? हामी विश्वासीले विश्वासीसँग नै विवाह गर्नु पर्छ। हामी विश्वासीले अविश्वासीसँग विवाह गर्ने कुराहरू, प्रेममा रहने कुराहरू उचित छैन भनेर हामी देख्न सक्छौँ। किनकि पछि गएर उनीहरूले हामीलाई मूर्ति पूजामा मोहमा फसाउँछ, सलोमन फसे चाहिँ हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी यहीँ अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा आदर प्रशंसा चढाउँछौँ प्रभु। यस समय हामी विशेष गरी प्रार्थना गर्छौँ, हाम्रो मण्डलीलाई तपाईँले चाहेको सुरक्षा अनुग्रह निगाह गर्नुहोस्, हामीलाई सुस्वास्थ्य दीर्घायु दिनुहोस्, हामीलाई कुनै पनि डर अनि खतरादेखि तपाईँले जोगाउनुहोस्। हामीलाई यस समयमा तपाईँमा भरिपूरीमा रहनलाई, तपाईँमा भर पर्नलाई तपाईँबाट त्यो बुद्धि विवेक र ज्ञान दिनुहोस् र हामी सचेत, होसियारी र सुरक्षित साथ रहन सकौँ र पछिको समयमा फेरि पनि हामी भेला भइकन तपाईँको महिमा गर्न सकौँ भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। जतिजना कोरोना लागेर सङ्क्रमणमा परेका छन् उनीहरूलाई तपाईँ परमेश्वरको इच्छा र योजना छ भने तपाईँले जोगाउनुहोस्, बचाउनुहोस्, उद्धार गर्नुहोस् र तपाईँको इच्छा र योजना अनुसार उनीहरूलाई तपाईँ मुक्तिदाता हुनुहुन्छ भनेर उनीहरूले जीवनमा देख्न सकेको होस्, चिन्न सकेको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। जहाँ जहाँ ती समस्या छन् प्रभु, ती समस्यामा तपाईँले हल गरिदिनुहोस्। जति पनि त्यो अभावका कुराहरू छन् जुट्न सकेको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। यो के हो कसो हामी जान्दैनौँ, तपाईँ परमेश्वरको हातमा राख्छौँ, तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि नचाहिने कुराहरू अनि नचाहिने शिक्षाहरूको पछि कोही पनि नलागेको होस्, कुनै पनि भ्रम नफैलाएको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। यो समय सबैजना मिली, सबैजना शान्ति र एकतामा मिलेर एकले अर्कालाई त्यहाँनिर प्रभु आदर गर्दै प्रेम गर्दै तपाईँ ख्रीष्टको महिमा गर्न सकौँ भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती र आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति, येशू ख्रीष्टको अनुग्रह तपाईँ र हाम्रो जीवन अनि सेवा सङ्गति सबैमा सदा सर्वदा रहेको होस्। आमेन। सबैलाई जय मसीह।